हजुरले यहाँ मेसेज आफ्नो नम्बर सेन्ड गरिराख्नु अथवा मलाई वा समीक्षालाई मेसेज गरिराख्नु, इन्फर्मेसन सेयर गरिदिनु भयो भने हजुरलाई हामी ग्रुपमा एड गरिदिन्छौँ है। अथवा साथीहरू कोही हुनुहुन्छ त्यहाँबाट जोइन गरे पनि हुन्छ। र केही नम्बरहरू हजुरहरूले कस्तो दिनुभएको छ अरे फर्ममा भने एकदम ऱ्यान्डम, केही नम्बर चाहिँ हामीले वाट्सएपमा राख्न सकेको छैनौँ, अदरवाइज चाहिँ थियो है। केही क्वेसन छ नत्र म अगाडि बढ्छु? छ भने चाहिँ ह्यान्ड रेज गरिदिनुहोस् त। ठिक छ, छ भने राखिराख्न सक्नुहुन्छ, म फेरि फर्किन्छु ल। ओके, अब स्टुडेन्टलाई कसरी हेल्प हुन्छ भन्ने कुरा म धेरै टाइम लिन्न है, एकदम सर्टली जान्छु, हामीले यो हेरिसकेका छौँ। अनि टिचरलाई कसरी हेल्प गर्छ भने लेसन प्लानिङ गर्नु पर्यो। तपाईँले के भन्नुहोस्, क्रिएट अ विक लङ, एक हप्ताको लागि lesson plan on fraction for grade 6 स्टुडेन्टको लागि बनाउनुहोस्, इन्क्लुडिङ अ लर्निङ अब्जेक्टिभ कस्तो हुने, एक्टिभिटिज कस्तो हुने भन्ने कुराहरू भन्नु त्यसले बनाइदिन्छ। अब क्विजको त मैले कुरा आफै नै मेरो इक्जाम्पलले भनिहालेँ होइन, विथ एन्सर पनि सबै बनाइदिन्छ। अनि त्यहाँ फर्म मेकर कि फर्म बिल्डर भन्ने हुन्छ जस्तो मैले बिर्सेँ है, गुगल फर्ममा फर्म बिल्डर भन्ने हुन्छ जस्तो लाग्छ। त्यही कपी पेस्टको भरमा सबै क्वेसन इमिडिएटली हामीले गर्न सक्छौँ। विथिन 10 to 15 minutes हामी 100-200वटा एमसिक्युज विथ एन्सर सबै रेडी छौँ with the help of AI and this techniques like softwares like form builder अनि सो अन। अरू क्वेसन पेपर बनाउनु पऱ्यो भने युजली यस्तो चाहिँ गरिँदैन होइन, तर अस्ति एउटा युनिभर्सिटीमा कस्तो भएछ, च्याट जिपिटीबाट क्वेसन बनाएको भन्ने थियो, इन्डियाको युनिभर्सिटी, अस्ति मैले न्युज पनि हेर्नुभयो होला, एआईबाट क्वेसन बनाएछन्। अनि राख्ने बेला चाहिँ के मिस्टेक भइदिएछ भने क्वेसन होइन एन्सर चाहिँ राखिदिएछन् कि, जसले गर्दाखेरि इक्जाम नै युनिभर्सिटी इक्जामै रद्द भएको भन्ने पनि रिसेन्ट मेबी 2-3 दिन अगाडिको इन्सिडेन्ट पनि त्यस्तो थियो होइन। तपाईँले क्वेसन पनि बनाउन सक्नुहुन्छ, मेक स्योर रिभ्यू गर्नु होला। अनि स्टुडेन्टको फिडब्याक, अब स्टुडेन्टलाई चाहिँ write a constructive feedback for a student who submitted a good essay but needs to improve their conclusion and citation भन्यो भने तपाईँले त्यति लेख्नु भने उसले चित्त नदुख्ने गरी रेस्पोन्स दिन्छ कि। कति कुरामा चाहिँ अलिकति चित्त दुख्छ नि होइन, त्यो नदुख्ने गरी पनि लेख्न सकिन्छ। बिजनेस ओनरको लागि मार्केटिङ कन्टेन्ट, अहिलेको 90%भन्दा बढी social media content, marketing content यही एआईले जेनेरेट गरिराखेको छ, मोर देन 90%। इभन म आफैले पनि हाम्रो यो कम्पनीमा हुने कामहरूको चाहिँ पहिलो प्रम्प्ट यीबाटै सबै बनाएर दिएर अनि दिन्छु, अनि यसरी काम गर्नुहोस् है भन्छु। सायद मेरो केही स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि यो आइडिया थाहा छ होला। अनि यसपछि सोसियल मिडियामा पनि जस्तै अहिले सोसियल मिडियाको पेजहरू जुन कन्टेन्ट क्रिएसन भनेको छ नि, 10वटा इङ्गेजिङ फेसबुक पोस्ट, इभन हामी कस्तो गर्छौँ अहिले भने, मैले तपाईँलाई एउटा इक्जाम्पल पनि भने, त्यो हाम्रो एआई फर अलको ब्यानरहरू बनाउनुमा चाहिँ पहिला हेल्प लिन्छौँ, त्यो आउटलाइन बनाउनु टाइम लाग्छ कि सोच्नको लागि। सबभन्दा अगाडि मलाई यस्तो खालको बनाइदिए भनेर भन्छौँ, अनि एआई टुलले यस्तो यस्तो गरेर यो फर्मेट यो राख यहाँ राख भन्छ, अनि त्यसलाई हामीले बनायौँ भने हाम्रो सोच्ने टाइम धेरै घट्छ। तर हामीलाई सोच्नु चाहिँ राम्रो हो कि, तर टाइम बचाउने चक्करमा हामी त्यो एकदम छिट्टो चाहिँ हामी गर्न सक्छौँ है। त्यस्तो काम चाहिँ हामीले छिट्टो रूपमा टुङ्ग्याउन चाहिँ सक्छौँ। हामीले इभन मैले चाहिँ हेल्प लिइराखेको छु त्यस्तो काममा चाहिँ। अनि अब कस्टमर सपोर्टमा चाहिँ जस्तै एआई टुल्सहरू, जस्तै यस पछाडि मैले तपाईँहरूलाई एउटा कोर्सको इन्फर्मेसन दिन्छु जहाँ चाहिँ म तपाईँलाई रियल च्याटबोटै बनाउन सिकाउँछु कि, रियल च्याटबोट बनाएर कसरी प्रोडक्सनमै लगिन्छ भन्ने कुरा देखाउँछु, जसले गर्दा तपाईँको बिजनेस चाहिँ अब 24/7 नै एक्टिभ हुने भयो। नत्र त्यसको लागि एउटा मान्छे हायर गर्नु पऱ्यो 25-30 हजार 20 हजारको स्यालेरीमा, उसले दिउँसो मात्रै रिप्लाई गर्ने भयो, बेलुका गर्ने भएन, अर्कोले गर्यो भने अर्कोमा बिजनेस जाने भयो। त्यो फ्रिक्वेन्टली आस्क क्वेसनको रेस्पोन्स कसरी दिने एन्ड सो अन होइन। फ्रिक्वेन्टली आस्क क्वेसन भनेपछि याद आयो हजुरहरूलाई, त्यो अघि मैले एउटा क्वेसन सोधेको थिएँ, कति राम्रो रेस्पोन्सहरू आएको छ, त्यसमा पनि हामी डिस्कस गर्छौँ है। अब बिजनेसको प्लान बनाउनु पऱ्यो भने कुनै पनि बिजनेसलाई सबभन्दा पहिला आफ्नो बिजनेस प्लान गरेपछि मेरो बिजनेस किन फेल हुन्छ भन भनेर सोध्नु ल। अनि उसले यस्तो ब्रुटली भन्छ कि चित्त दुख्ने गरी भन्छ कि, र थाहा त हुन्छ नि आफ्नो कमजोरी के छ भने, अनि त्यसमा काम गर्न सकिन्छ र जसले गर्दा बिजनेसलाई सक्सेसफुल बनाउन सकिन्छ। जसमा स्ट्रक्चर बिजनेस प्लान बनाउने होला, स्ट्रक्चर सोर्ट एनालाइसिस भन्छ नि, strength weakness opportunity threat analysis गर्ने काम होला, फाइनेन्सियल समरी गर्ने कुरा, टेम्प्लेट पनि एकदम छिटो गर्न सकिन्छ, इमेल क्याम्पेन रन गर्नेमा होइन, टार्गेट इमेल। अनि यहाँ अलिकति क्लस्टरिङहरूको पनि मैले कुरा भन्नुपर्ने हुन्छ कि यसमा। ले चाहिँ एआईमा इमेल क्याम्पेन गर्दाखेरि म केही स्टुडेन्टहरूको ग्रुपले चाहिँ हार्डवेयर मन पराउँछन् होला, केही स्टुडेन्टको ग्रुपले चाहिँ सफ्टवेयरले चाहिँ इलेक्ट्रोनिक्स प्रोडक्टहरू मन पराउनुहुन्छ होला, केहीले चाहिँ अब मेकअप वेयरहरू मन पराउनुहुन्छ होला होइन। अब नयाँ प्रोडक्ट लन्च हुने बित्तिकै कसको मोबाइलमा चाहिँ त्यो प्रोडक्ट रेकमेन्डेसन गर्ने त? जस्तै मेकअप वेयर छ भने मेबी लेडिजलाई बढी गर्नुपर्छ होला होइन। यस्तो कसरी गर्ने त भने त्यसलाई चाहिँ मसिन लर्निङमा आर्टिफिसियल इन्टेलिजेन्समा क्लस्टरिङ भनिन्छ कि विभिन्न क्लस्टरिङ ग्रुपिङको टेक्निक्सहरू हुन्छ, जसले चाहिँ हाम्रो पछि चाहिँ professional course, industry ready professional course लिनुहुन्छ, त्यहाँ चाहिँ इनडेप्थ गरेर हामी त्यो बनाउनै सिक्छौँ, त्यो बनाउँछौँ है। यो पनि हाम्रो एआईको उनै थियो कि यो कसरी बिजनेसमा काम गर्न सकिन्छ नि, यो चिजहरू बनाएर बिजनेस, अनि बिजनेसले किन्छ नि कुराहरू, उनीहरू त बनाएर पनि सक्दैन, आइटीले बनाउँछ, IT टिमले, बिजनेसले किन्छ, तपाईँहरूले त्यो बनाएर बेच्न सक्नुहुन्छ। र मोस्टली चाहिँ यो युएस अथवा फरेन कम्पनीहरूको सेल्समा एकदम म्यासिभली हामी बेचिरहेको छौँ, नेपाली कम्पनीले बेचिरहनु भएको छ। अब एआईलाई के एक्सनमा हेरौँ ल, यो केही डेमोजहरू छ, तर यो क्वेसन हो ल। यहाँ हेर्नु, जेनेरेट अ प्रोफेसनल रेज्युमे भनेको छ, generate a complete formatted resumes for a fresh graduate in under 60 second, तुरुन्तै बनाइदिन्छ। तर this is not a complete prompt, मान्नुहुन्छ नि होइन? हाम्रो अघिको क्राफ्ट रुल फलो गर्छ त? अलिक गर्दैन, राइट? सो हजुरहरूको टास्क चाहिँ के हो भने, म एकछिन तपाईँहरूले गर्नुहोस् भनेर टाइम नै दिन्छु, त्यो टाइममा चाहिँ यो प्रोफेसनल रेज्युमे बनाउने, प्रेजेन्टेसनको एउटा कुनै इक्जाम्पल बनाउने, बिजनेस इमेल लेख्ने, ड्राफ्ट गर्ने, पोलिस गर्ने प्रोफेसनल इमेललाई, अनि वर्क प्लेसमा सिचुएसन अनुसार ढाल्ने, एकदम छिटो गर्न सक्छौँ। अनि स्टडी नोट्स बनाउने र सोसियल मिडिया कन्टेन्ट बनाउने, यो पाँचवटा डेमोजहरू छ होइन। अब आजको सेसनमा भ्याइन्छ कि भ्याइँदैन त्यो चाहिँ हेरौँला, किन हामी अलि लास्टमा गर्छौँ गरे पनि। तर म चाहिँ के एक्सपेक्टेसन गर्छु भने, यदि तपाईँहरू जेन्युन स्टुडेन्ट सिक्छु नै भनेर आउनु भएको छ भने चाहिँ त्यो बनाउनुहोस् र लिङ्कडिनमा पोस्ट गर्नुहोस्, स्टार्ट गर्नुहोस् लिङ्कडिनमा आफूलाई मार्केटिङ गर्नु। जबसम्म आइटीमा बवाल बवाल भए पनि, घरमा सुनको हात्ती नै भए पनि, जबसम्म मार्केटिङ आफूलाई गर्नुहुन्न, अब इन्डस्ट्री लिँदैन। एउटा सानो मैले एक्सपिरियन्स सेयर गर्छु ल। योभन्दा अलि अगाडि मैले सफ्टवेयर इन्जिनियरको लागि दुईवटा पोजिसनमा भ्याकेन्सी अनाउन्समेन्ट गरेको थिएँ। अघि भर्खर त्यहाँ इन्टरभ्यू के हो भने तपाईँले देख्नु पनि होइन, एउटा मेसेज पनि आएको थियो। त्योमा लगभग लगभग मलाई 50भन्दा बढी चाहिँ सिभिजहरू आएको थियो, जसमा मैले 20-30 जनाको त इन्टरभ्यू मैले लिएँ। तर के भयो भने त्यस्तो मान्छेलाई चाहिँ मैले इन्टरभ्यू बोलाएँ जसले चाहिँ आफूलाई मार्केटिङ राम्रो गरेको छ, किनभने अब उसले गरेको छ, अब आफ्नो गिटहबमा त के के राखेको हुन्छ होइन, कसरी पत्याउने त्यो आफैले गरेको हो कि होइन कि थाहा हुँदैन नि होइन। अनि अब मसँग त्यति टाइम पनि हुँदैन कि त्यो गिटहबको कोडलाई उता ल्याएर रन गरेर हेर्न। एटलिस्ट तपाईँले बनाएको प्रोडक्टलाई तपाईँले होस्ट गर्नुहोस्, गर्नुहोस्, गर्नुहोस्। त्यो एचआरले हेर्न भ्याउँदैन, त्यो सिनियर इन्जिनियरले हेर्न भ्याउँदैन। अब तपाईँको गिटहबलाई आफ्नो कम्प्युटर रन गरेर हेर्छ होला त? अनेस्ट भनेको है, हेर्न त पर्ने हो, तर हेर्छ होला त? पक्कै हेर्दैन। सो पहिला होस्ट गर्नुहोस्, जानिँदैन पिर नलिनुहोस्, हामी सब सिकाउँछौँ। जसै मसँग कनेक्सन गर्नुहोस्, म तपाईँलाई सिकाइदिन्छु। लिङ्कडिन छ, सिकिन्छ, युट्युब छ, युट्युबमा सिक्नुहोस् होइन, नयाँ नयाँ काम गर्नु र त्यसलाई आफूलाई मार्केटिङ गर्नु ल। यो पाँचवटा क्वेसन तपाईँहरूले गरेर लिङ्कडिनमा पोस्ट गर्नुहोस् ल। लिङ्कडिनमा चाहिँ अब मलाई विकास सुवेदीलाई कनेक्सन गरेर त्यहाँ गर्नु भने मैले हेर्न पाउँछु, मलाई नगरिकन गर्नुहुन्छ भने पनि तपाईँको फलोवर त हेरिहाल्छन् होइन। मलाई गर्नु, भर्ब इनोभेसनलाई गर्नु, लेट्स चाहिँ मलाई मात्रै गर्नु भने मैले त्यो पोस्ट हेर्न पाउँछु नि त है। यो पाँचवटा क्वेसन म तपाईँले प्रेजेन्टेसन पछि पठाइदिन्छु कि त्यहाँबाट हेरेर गर्न सक्नुहुन्छ। अनि ती पनि छ हाम्रो एलएमएसमा पनि पोस्ट गर्न सक्नुहुन्छ, त्यहाँ पनि डिस्कसन गर्नुहोस्। अब हामी एआई एसिस्टेन्टको कुराहरू गरौँ। एआई एसिस्टेन्ट भनेको पहिले एसिस्टेन्ट बुझौँ न, के हो भने हाम्रो कामलाई सहयोग गर्ने, केही कुरामा हेल्प गर्ने, त्यही त हो नि एसिस्टेन्ट होइन। तर त्यो हेल्पर महँगो हुन्छ कि, त्यो राम्रो खालको काम गर्ने एसिस्टेन्ट हामीले एकदम टेक्निकल मान्छे राख्यौँ भने त 80-90 हजार लिन्छ। तर एआईले सर्टेन लेभलसम्म त फ्री दिन्छ। यो चाहिँ फ्रिमियम मोडल भन्छ कि, फ्रिमियम भन्छ फ्री प्लस प्रिमियम, सुरुमा फ्री अनि पछि चाहिँ पैसा दिनुपर्छ, तर फ्री मात्रै चलाए पनि काम गर्छ। त्यस्ता टुल्स छ ChatGPT, Siri, assistant, गुगलको Alexa, these are some common example of the AI assistant. ChatGPT तपाईँले वाइडली युज गर्दै हुनुहुन्छ तपाईँको टेक्स्टको लागि, कोडको लागि, and so on, documentation, writing, formatting and so on are some common example of ChatGPT use cases. Whereas you are using Siri as a Apple product छ भने चाहिँ हे सिरी भन्दै तपाईँले गर्नुहुन्छ होइन। त्यो के हुन्छ भने हे सिरी यसरी भन्दाखेरि हे सिरी हुन्छ नि त्यसले होइन। एन्ड म्याकहरूमा हुन्छ त्यो, त्यसमा चाहिँ मलाई यस्तो यो डकुमेन्ट खोलिदिए त, यसो गरिदिए त भनेर उसले बुझ्छ। हाम्रो नेचुरल ल्याङ्ग्वेज ट्रान्सलेसन गरिदिन्छ कि एनएलपी प्रोसेसिङ गरेर ट्रान्सलेट गरिदिन्छ, एनएलपी गरिदिन्छ। त्यो पनि एआई हो, एआई एसिस्टेन्ट हो। गुगल एसिस्टेन्ट त सेम हो वर्किङ मेकानिजम, वेयरएज एलेक्सा पनि अलमोस्ट सेम हो। त्यो चाहिँ अमेजनमा हुन्छ, अब प्रोडक्टहरू खोज्नु पऱ्यो होइन, अब बेस्ट म्याचिङ भने भेटिन्छ। यहाँ एलएलएम भन्ने छ भने त लार्ज ल्याङ्ग्वेज मोडल, यो चाहिँ एकदमै लेन्दी कुरा हो होइन, अहिले मैले भन्नु धेरै साध्यता लाग्दैन। तर एउटा कमन इक्जाम्पल चाहिँ धेरै खालको डकुमेन्टेसनहरूबाट प्रयोग भएको बनेको जेनेरेटिभ एआईको टुल्स बुझ्नु होला। च्याट जिपिटी पनि एउटा एलएलएमकै एप्लिकेसन भनेर बुझ्नु होला। पछि एलएलएमलाई नै मलाई लाग्छ कि 5-6 घन्टा यो यसको एलएलएम बनाउन सिकाउनलाई हामी बनाउँछौँ, एलएलएम नै बनाउँछौँ। त्यो चाहिँ नेक्स्ट अरू त्यो प्रोफेसनल कोर्समा आउँछ है त्यो चाहिँ।
अनि how an AI assistant respond to you, कसरी काम गर्छ त भने तपाईँले केही कुरा भन्नुहुन्छ, युजरले केही सोध्छ, म जस्तै यो विषयमा तपाईँलाई के फोटोसिन्थेसिस भनौँ न, फोटोसिन्थेसिस गरेर मलाई भन भने युजरले सोध्यो। अब हामीले फोटोसिन्थेसिस भनेर पिएचओ लेखेको कम्प्युटरले बुझ्छ त? कम्प्युटर 0 1मा बुझ्छ नि त। फेरि त्यो 0 1लाई फेरि डेटाबेसमा जाँदाखेरि त्यही पिएचै पुऱ्याउनु पऱ्यो। यो टास्क नै गर्न हामीलाई लाग्छ कि 6-8 दिन बुझ्नको लागि नै भन्नु खोजेको मैले तपाईँलाई युजरले कसरी काम गर्छ भनेर 6-8 दिन हामीले प्र्याक्टिकल बुझ्छौँ। एआईले कसरी काम गर्छ भने त्यो डग भर्सेस क्याटको क्लासिफिकेसनै गर्न एक दिन लाग्छ, त्यो पनि हामी 6-8 दिन लगाउँछौँ। एआईले कसरी जेनेरेट गर्न 6-8 दिन लगाउँछौँ। युजर रिसिभ त एपिआईको थ्रुले हामी एक दिन गर्न सकिहाल्छौँ। यही कुरा हामीलाई एआईको एलएलएमको जेनेरेसनको कामहरू गर्नको लागि एक महिना लगभग लाग्न सक्छ, तर वन्स you learn it, एउटा जानेपछि अरू सबै गर्न सक्नुहुन्छ। र एकदमै एकदमै म्यासिभली ओपनिङ हुने जब भनेको चाहिँ एआई इन्जिनियर, अब यसपछिको प्रम्प्ट सायद हुनसक्छ त्यो होइन, एआई इन्जिनियर लगायतको यो प्रम्प्टमा काम गर्ने, लगायतको यो एलएलएममा काम गर्ने, एलएलएम बनाउने, च्याटबोट बनाउने एकदम म्यासिभली हुनेवाला छ है। ओन्ली यो full stack is not sufficient। अब चाहिँ अब एआई त तपाईँले प्रयोग गर्दै आउनु भएको छ भन्ने कुरा मैले अघि पनि भने, जस्तै गुगल म्यापले कसरी थाहा पायो, सोसियल मिडिया फिड्सले चाहिँ कसरी थाहा पायो कि जस्तै अब अहिले बालेनको चुनावको बेला बालेनको पोस्ट आउने बित्तिकै एकदम बढी जान्थ्यो होइन, किन बालेनलाई बढी फलोवर थिए, अनि जसले फलो गर्यो नि बालेन उसको मात्रै जान्थ्यो कि जसले केपी ओलीलाई फलो गर्छ केपी ओली केपी ओलीको जान्थ्यो। सोसियल मिडियाले कसरी थाहा पायो कसलाई कुन पठाउने, त्यो पनि एआई हो। युट्युब एन्ड टिकटकले कसरी थाहा पाउँछ, त्यो पनि एआई हो। अनलाइन सपिङमा तपाईँले यही प्रोडक्ट किन्नुहुन्छ होला, कसरी थाहा पाउँछ, एआई हो। फेस रिकग्निसनले कसरी थाहा पाउँछ, एआई हो। इमेल फिल्टरिङ गरेर स्प्याम हो कि होइन कसरी थाहा पाउने, एआई हो। अनि एआई त यो फ्युचर होइन कि, जस्तै एआई is future कसैले भन्छ नि, त्यो पहिला रोबोट फिल्म आएको थियो नि अलि अगाडि, त्यो पनि एउटा एआईकै इक्जाम्पल थियो नि, आर्टिफिसियल इन्टेलिजेन्स थियो नि त्यसमा, सनालाई माया गर्थ्यो नि पछि, सो आफ्नो इन्टेलिजेन्स डेभलप गर्दै थियो त्यसले, आर्टिफिसियलले आफ्नै बनाउँदै थियो होइन। अब त्यो चाहिँ अहिले हो कि त्यो फ्युचरमा जुन अहिले युज नभए पछि फ्युचरमा त्यस्तो एआईहरू एकदम व्यापक हुन्छ होला भनेर लास्टमा त्यो जजले भन्छ नि, त्यो फ्युचर चाहिँ अहिले हो जस्तो लाग्छ कि मलाई। अनि आजभन्दा नि के भन्नु, अहिले भन्नु यो टाइममा इलेक्ट्रिसिटी भएन भने हाम्रो अफिसहरू सबै बन्द हुन्छ, ब्याङ्क बन्द हुन्छ, ब्याङ्क बन्द भएपछि सबै ट्रान्जेक्सन बन्द हुन्छ, अनि एजुकेसन इन्स्टिट्युसनहरू अब टिभीको आधारमा हुन्छ, ल्यापटपको आधारमा हुन्छ, त्यो बन्द हुन्छ। त्यस्तै गरी अबकोले चाहिँ बढीमा 3 वर्षभित्र एआई भएन भने धेरै कम्पनीहरू बन्द हुन्छन्, कामहरू रोकिन्छन्। जस्तै आज चाहिँ एआई बन्द भयो, एआई सर्भर बिग्रियो भने त्यो दिनको कामहरू मोस्ट लाइकली धेरै रोकिनेवाला छ भनेर एउटा मान्छेले चाहिँ उ गर्नुभएको छ कि अब एनालाइसिस गर्नुभएको छ। अब हेरौँ त्यो कस्तो होला। जस्तै अब यो एआईकै करियर कुरा गरिरहँदा एआई इन्जिनियर चाहिँ व्यापकै रूपमा तपाईँले अब जागिर हेर्नु भने एआई इन्जिनियर तपाईँले अपवर्कतिर हेर्नु भने एआई इन्जिनियरको massively high scale of salary plus धेरै नै धेरै भ्याकेन्सी पनि देखिन्छ। डेटा साइन्टिस्ट अब 1.8 18 होइन 1.8 एक्जाबाइट अफ डेटा चाहिँ एभ्री डे प्रड्युस भइरहेको छ कि, त्यो भनेको 10 to the power 18 भनेको कति कति होइन, 10 to the power 18 भनेको कति, अब कति कति बाइट्स अफ डेटा जेनेरेसन भइरहेको छ। त्यो भनेको कति हुन्छ अरे भने एउटा चामलको दानाले एउटा बाइट मान्ने हो भने यो अर्थलाई चाहिँ 4-5 चोटि राउन्ड हान्न पुग्छ अरे कि त्यो चामल टाँस्दा टाँस्दा त्यति धेरै अमाउन्ट अफ डेटा चाहिँ जेनेरेसन भइरहेछ भनेपछि जति धेरै डेटा त्यति धेरै रिसर्च, जति धेरै रिसर्च त्यति धेरै बिजनेस, जति धेरै बिजनेस गर्नु पऱ्यो त्यति मान्छे हायर गर्नु पऱ्यो। त्यो पर्सपेक्टिभमा पनि डेटा साइन्टिस्टहरूको जबको भ्याकेन्सी चाहिँ धेरै खुल्नेवाला छ, खुल्दै पनि छ, अझै बढ्ने छ। एमएल इन्जिनियर त हजुरहरूलाई थाहै छ कति धेरै म्यासिभली युज हुँदैछ। Each and every big companies are चाहिँ giant companies of technology are hiring ML engineers, AI engineers, even यो प्रम्प्ट इन्जिनियर्सहरूले पनि एकदम म्यासिभ हाइली कमाउनु हुँदो रहेछ कि, मैले सोचेको भन्दा राम्रो कमाउनु हुँदो रहेछ कि। सो मल्टिनेसनल कम्पनीजहरूमा एआई प्रोडक्ट म्यानेजर यो चाहिँ अब यो यसपछिको फ्युचर यो हुनेवाला छ। अनि कसैले भन्दै हुनुहुन्थ्यो कि अघि त्यो कमेन्टमा एआईले मेरो जब रिप्लेस गर्छ, मानौँ है त, योभन्दा अगाडिको टेक्नोलोजी कम्प्युटर नआउँदा नआउँदा हुलाक एकदम फेमस थियो रे, मेरो बाबाहरूले भनेको होइन, हामीलाई थाहा छैन, हुलाक अब चिठी आदान प्रदान गर्नलाई। अनि इमेल आयो, कम्प्युटर आयो, इमेल आयो, ला अब हुलाकको के भइदियो भने उनीहरूले आफूलाई ट्रान्सफर्म गर्नै सकेनन्, ठ्याक्कै त्यही मेथोडोलोजीमा गए। अहिले हुलाकको कर्मचारीको काम नभएको जस्तो स्ट्याटस बन्न पुग्यो होइन, ठ्याक्कै त्यसको जब गएको जस्तो देखियो। तर चिठी आदान प्रदानको जागिर गएको हो त? लजिकली सोच्नुहोस् त, हुलाकको पो गएको त। इमेल मार्केटिङ, इमेल भनेर यति म्यासिभ, जो जिमेलले कति कमाउँछ, कति होला त्यसको सेल, हुलाकको भन्दा त थाउजन्ड अझ समटाइम्स लाख गुणा बढी कमाउँछन् जस्तो लाग्छ मलाई हो त्यो जिमेलले। भनेपछि जब त खाने होइन रहेछ, काम गर्ने तरिका चाहिँ खाने रहेछ। जस्तै अघि एकजनाले मलाई त्यो रेस्पोन्स पढ्दै थिएँ, एकदम चित्त बुझेको थियो, ठ्याक्कै त्यही नै हो।
र अबको काम भने AI consultant, AI product manager, prompt engineer, ML engineer, AI engineer, data scientist, यस्तो जबहरू आउँछ विथ म्यासिभ स्केल, जसमा चाहिँ नेपालको कम्पनीले त कमै काम गर्छन् यसमा होइन, तर तपाईँले युएस बेस्ड, अस्ट्रेलियन बेस्ड कम्पनीहरूको यो पाउनुहुन्छ कि एटलिस्ट फ्रिल्यान्स पाउनुहुन्छ, अरू कम्पनीले ग्र्याब गर्छ अनि तपाईँहरूलाई इम्प्लोइ राख्छ। त्यसरी पनि एकदम राम्रो हुनेवाला छ। अनि त्यसको लागि गर्न चाहिँ के पर्छ त भने यो personal AI skill road map कस्तो हुनुपर्छ भने एकैचोटि सबै कुरा सिक्छु भन्यो भने केही पनि सिकिँदैन मेरा प्यारा साथीहरू, त्यो चाहिँ एकदम ध्यान दिनु होला। मैले लगभग 1500 प्लस स्टुडेन्टलाई पढाइसकेको छु। केही स्टुडेन्ट जेरो लेभल हुनुहुन्थ्यो, यहाँ मलाई लाग्छ 20-30 जना मेरो स्टुडेन्ट पनि पुरानो नै हुनुहुन्छ होला। एकदम जेरो लेभलमा आफै तपाईँहरूले फिल गर्नुहुन्छ होला होइन, मैले त्यो बेला मोटिभेट गरेको, तपाईँलाई काम लगाएको गरेकोबाट जेरोबाट स्टार्ट गरेर अहिले कति साथीहरूले चाहिँ एकदम राम्रो राम्रो काम गरिसक्नु भएको छ कि मैले अहिले यिनै हुनुहुन्छ होला एक दुईजना जस्तो लाग्छ मलाई। एकदम स्लो लेभल, सानो लेभलमा पर डे यति सिक्छु भनेर पर डेको हिसाबले काम गर्दै जानुभयो भने IT एकदम सजिलो। यहाँ खतरा इन्टेलिजेन्ट हुनु पर्दैन कि आइटीको सबसे बेस्ट पार्ट यहाँ इन्टेलिजेन्स चाहिँदैन। एभ्री डे तपाईँ कन्सिस्टेन्ट हुनुभयो भने बिस्तारै गर्दै गर्दै जानुभयो भने सिकिन्छ। तर खत्रै जान्ने मान्छे छु म एकै दिन सबै सिक्छु भन्नु भने तपाईँलाई अब एन्जाइटी, फ्रस्ट्रेसन एन्ड एभ्रिथिङ सबै हुन्छ, त्यसले चाहिँ सफल भइँदैन है। यो रोडम्याप चाहिँ मैले दिएको वाला रोडम्याप अहिले सजिलो खालको छ, त्यसलाई एक्चुली फलो गर्नुभयो भने अलि सहज होला है। जस्तै अनि यो start at the beginning, build confidence, सबभन्दा पहिला अलिकति काम गर्न थाल्नु, कन्फिडेन्स गराउन थाल्नु भनेको छ। यसलाई हेरौँ न, बिगिनर लेभल त यति नै छ होइन। एआई भनेको के हो, मास्टर प्रम्प्ट राइटिङ गर्ने, च्याट जिपिटी के हो, जेमिनाई के हो, क्लड के हो होइन। यसलाई एभ्रिडे प्रयोग गर्दै जानुहोस्, कम्फर्टेबल हुँदै जानुहोस्। पहिलो लेभलमा तपाईँले गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई। केही यदि कसैले छैन भने त्यो गर्न थाल्नुहोस्। अब इन्टरमिडिएट लेभलमा तपाईँले पाइथन सिक्नुहोस्, पाइथन एकदम युजफुल छ। पाइथन होइन सर म जाभा स्क्रिप्ट सिक्छु भन्नुहुन्छ भने हुन्छ, जाभा स्क्रिप्टमा पनि मसिन लर्निङ गर्न मिल्छ, एआई सबै त्यहाँ पनि हुन्छ। तर अहिले चाहिँ 90% जति मान्छेले पाइथन नै युज गर्नुहुन्छ, किन त्यहाँ धेरै इनबिल्ट लाइब्रेरिजहरू छ कि अरूले बनाइदिएको चिजलाई युज गर्न पाएपछि किन आफू जेरोबाट गर्नु भनेर धेरै मान्छेले पाइथन युज गर्नुहुन्छ। मेरो सजेसन पनि पाइथन सिक्नुहोस्, युज गर्नुहोस्। अनि डेटा एनालाइसिस विथ एक्सेल र पान्डा, एक्सेल सबसे यसलाई अन्डर भ्याल्युड गरिएको चिज र मैले सबभन्दा बढी युज गर्ने चिजमध्ये एक्सेल पनि एउटा हो कि डेटा एनालाइसिस गर्न सबैभन्दा युजफुल हुन्छ। किन त्यही फिचर्स इजिली ड्र्याग एन्ड ड्रपमा भएको छ भने तपाईँले पाइथनको गाह्रो कोड लेखेर पान्डाज किन प्रयोग गर्नु पऱ्यो त? तर कति कुरा भने Excel is a software developed by the Microsoft corporation, अर्काले बनाएको कुरा अर्काको लागि युजफुल हुन्छ, हामीलाई केही न केही लिमिटेसन हुन्छ। त्यस्तो हो भने तपाईँलाई हाई लेभल अफ कस्टमाइजेसन चाहिन्छ भने पाइथनको पान्डाज भन्ने लाइब्रेरी एकदम युजफुल छ, त्यो सिक्नुपर्ने हुन्छ। अनि स्मल एआई पावर्ड प्रोजेक्टहरू गर्न थाल्ने, एपिआईहरू बनाउने एआईबाट, अनि हाम्रो एआई सर्भिसहरू एपिआई फ्रीमा लन्च गर्न थाल्ने, अनि अटोमेसन टुलहरू बनाउन थाल्ने। त्यति गरेपछि तपाईँ इन्टरमिडिएट लेभलमा पुग्नुहुन्छ। अब त्यति भइसकेपछि मसिन लर्निङ र डिप लर्निङको थ्योरी एन्ड प्र्याक्टिकल बुझ्ने, म्याथमेटिक्स बिहाइन्ड it बुझ्ने, एआई एप्लिकेसन के हो त्यो बुझ्ने, मोडल कसरी बन्दो रहेछ मोडल बनाउने, त्यो मोडललाई डाउनलोड गर्ने, त्यसलाई होस्ट गर्ने होइन। हामीले केही मोडलहरू त्यहाँ होस्ट गरेको होला, तर मैले आज देखाउन भ्याउँदिनँ। पछि म तपाईँलाई मोडल बनाउन पनि सिकाउँछु, मोडल होस्ट गर्न पनि सिकाउँछु, सिस्टम एड राख्न पनि सिकाउँछु एन्ड सो अन। अनि जेनेरेटिभ एआई कसरी बनाउनु, एलएलएमै बनाउन सिक्ने कि अब चाहिँ हामी च्याट जिपिटी जस्तो बनाउन सिक्ने। अनि अब फेरि त्यो भन्दाखेरि च्याट जिपिटी लेभलको डेटा हामीसँग हुँदैन, त्यो लेभलको म्यान पावर रिसोर्सेस हामी हुँदैन, एआई त्यो लेभलको हामी बनाउन सक्दैनौँ। फेरि यो चाहिँ मैले अनेस्टली भन्दा होइन, तर वर्किङ मेकानिजम बुझेपछि उनीहरूको त धेरै डेटा भयो नि त, त्यसले पो उनीहरूको राम्रो रेस्पोन्स थियो त। हाम्रो एक्युरेसी घट्ला, तर हामी पनि च्याटबोट बनाउन सिक्छौँ, हामी गर्छौँ। र हामीले नेपाली कम्पनीहरूमा जस्तै अहिले कलेजेसहरूमा होइन एडमिसनको बेला छ, उनीहरूले क्वेसन सोध्छन्, त्यति जब एडमिसनको त भन्न सकिन्छ नि, फी कति हो, टिचरको को हो, त त्यो सानो सानो कुरा त हामी बनाउन सकिहाल्छौँ नि। त्यसलाई पनि 2-3 लाख रुपियाँ हालेर किन्छन् कि मान्छेले। त्यो राम्रो सफ्टवेयर प्रोडक्ट पऱ्यो भने लाखौँ रुपियाँमा बिक्छ त्यस्तो प्रोडक्ट, किनभने हामी धेरै ठाउँमा पनि बेच्न सक्छौँ। Start here, the best first step is to simply open ChatGPT. पहिलो आजको क्लास सिक्नुहोस्, तर mostly since you are engineers or maybe IT professional हुनुहुन्छ, अर मेबी एटलिस्ट पनि आइटीको स्टुडेन्ट हुनुहुन्छ, यसलाई चाहिँ ठिक्क मात्रै ध्यान दिए पुग्छ होइन, because तपाईँले पहिलेदेखि गर्दै हुनुहुन्छ। तर यहाँ हाम्रो केही दिदीहरू पनि, सुनिता दिदी पनि मैले देखाएको थिएँ, हाम्रो केही साथीहरू हुनुहुन्छ होइन, हाम्रो एक्सपिरियन्स मान्छेहरू पनि हुनुहुन्छ, पुरानो पहिलादेखि टेक्नोलोजीमा अलिक सिक्दै सिक्दै भर्खर आएको मान्छेहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ यो प्रम्प्टको कुराहरू मजाले हेर्नु होला ल, मजाले गर्नु होला, केही पऱ्यो भने मलाई त्यहाँ मेसेज पनि गर्नु। सो बेसिक सिक्ने, प्रम्प्ट बुझ्ने, अनि एआई टुल्सहरू गर्दै जाने, अनि आफ्नो technical skill along with communication पनि डेभलप गर्दै जाने, आफ्नो प्रोजेक्टलाई सोकेस गर्ने, अनि इन्टरभ्यूको प्र्याक्टिस पनि गर्न थाल्ने र इन्टर्न यो क्र्याक गर्ने आइडियाहरू बुझ्दै जाने, सिक्दै जाने। Machine learning, deep learning, AI एप्लिकेसनहरू, जेनेरेटिभ एआई चाहिँ बनाउन जान्नै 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 पर्छ। अब तपाईँले एचटिएमएल, सिएसएस, जाभा स्क्रिप्ट जानेर पुग्दैन है। अनि अब यसमा चाहिँ के नगर्नु भने नि, एआई यो एआईबाट आएको चिजहरूलाई इन्फर्मेसन भेरिफाई गर्नु कि त्यसले हेलुसिनेसन हुनसक्छ होइन, मिस्टेक गरिदिन सक्छ, फ्याक्ट चेक गर्नु होला। डेटासँग सम्बन्धित कुरा चाहिँ मोस्टली हेलुसिनेटेड हुन्छ है। डेटा किनभने अर्काको डेटा उसले एक्सेस गर्न पाउँदैन, जुन नम्बरमा हुन्छ नि तथ्याङ्कमा, त्यो चाहिँ हेलुसिनेटेड हुनसक्छ। प्रम्प्ट एकदम क्लियर लेख्नुहोस् अनि लर्न विथ एआई, एआईलाई नै सिक्नु कि त्यसलाई नै मलाई प्रम्प्ट बनाउनु त एज अ पार्टनर बनाउनु, लर्निङ पार्टनर बनाउनु। अब कलेजमा मलाई नोट बनाइदियो भन्नु, मैले त लास्ट इयरको नोट पुरै योबाटै बनाएको, च्याट जिपिटीबाटै बनाएको। किनभने इन्जिनियरिङमा चाहिँ कस्तो भने अब मैले प्रोडक्टको नाम भनिदिएँ भने फेरि नराम्रो मेसेज जाला, कुनै गाइड टाइपको हुन्थ्यो होला। अब मैले ठ्याक्कै नाम भन्न हजुरहरूले बुझ्नुहुन्छ, मोटो मोटो हुन्थ्यो, 200-300 रुपियाँ पाइन्थ्यो होइन। अब नाम चाहिँ मैले भनिनँ, त्यो एकदम मिस्टेक हुने कि त्यसमा होइन, धेरै मिस्टेक हुन्थ्यो र त्यो पढ्यो तर धेरै नम्बर नआउने हुन्थ्यो। वेयरएज च्याट जिपिटी त्योभन्दा चाहिँ निकै कम मिस्टेक गर्छ, अर्काले टाइप गरेर त मिस्टेक हुन्छ नि होइन, न्युमेरिकलहरू त धेरै कम मिस्टेक हुन्थ्यो। एकदम राम्रो नोट बन्छ, नोट त्यहाँबाट सिक्नु, टाइम बचाउन सकिन्छ। अनि त्यो कामलाई चाहिँ त्यो बचेको टाइमलाई तपाईँहरूले एआई रिलेटेड काममा सिक्नु, स्किल डेभलपमेन्टमा काम गर्नु, ब्लाइन्डली कपी गर्ने मिस्टेक नगर्नु। अनि मलाई यो प्रोजेक्ट बनाइदियो भनेर कम्प्लिट प्रोम्प्ट हान्ने मिस्टेक त्योभन्दा स्टुपिड आइडिया केही पनि होइन। Let's चाहिँ अहिलेलाई होस्ट भयो चल्यो भने पनि तपाईँले चेन्ज गर्न सक्नुहुन्न। अनि don't trust everything, एआईलाई हेलुसिनेट हुनसक्छ। अनि चिटिङ नगर्नु है, जस्ट आफ्नो इन्टेलिजेन्सलाई चाहिँ अर्काको अधीनमा हुन चाहिँ नदिनु, हेल्प लिनु, तर कम्प्लिटली यसमा डिपेन्डेन्ट भएर कोडिङको वर्कफ्लो नै बुझेन, यसपछि कहाँ जाने पनि थाहा भएन भने कम्पनी वोन्ट हायर you, लिँदैन। जस्तै मैले इन्टरभ्यूमा युजली त्यहाँ चेक गरेको पनि केही स्टेप्सहरू कोडै लेख भनेर लगाएको छु कि मैले कपीमा लेख भनेर लगाएको छु, किनभने एआईले त सबै गर्छ, तर हो के त बुझ्नु पऱ्यो, रियाक्टको त्यो टुक्रा त बुझ्नु पऱ्यो होइन, फ्रेगमेन्टेसन त जान्नु पऱ्यो, प्रम्प्ट ड्रिलिङ त बुझ्नु पऱ्यो। त्यस्तो कामहरू चाहिँ आफ्नो नलेजलाई चाहिँ सार्प गर्दै गर्नु है। हेलुसिनेसनको मैले कुरा भने, यसमा मैले टाइम लगाइनँ। तपाईँहरूको केही क्वेसन छ, जस्तै एआईले मलाई रिप्लेस गर्छ भन्ने क्वेसन हो भने एआईले साँच्चै नै टास्क चाहिँ रिप्लेस गर्ने हो कि त्यो जब गर्ने चाहिँ होइन है। जस्तै क्रिएटिभिटी, आफ्नो दिमाग लगाउनु पर्ने, लिडरसिप, कम्प्लेक्स जजमेन्टहरू गर्नु पर्ने एआईले भन्दा मान्छेले जहिले पनि बेटर गर्छ। र अब चाहिँ कामको जागिरको नेचर चेन्ज हुन पुग्छ कि अब चाहिँ कामको जागिरको चाहिँ नेचर चाहिँ चेन्ज हुन पुग्छ। खास एकचोटि मलाई फेरि कन्फर्मेसन गरिदिनुहोस् त समीक्षा, म मेरो आवाज आइरहेको छ है? अरू कसैले गरिदिनु भएन
हजुर सर, आइरहेछ आइरहेछ।
अनि कामको नेचर चेन्ज हुने हुनाले तपाईँले आफूलाई पनि चेन्ज गर्न सक्नु भएन भने चाहिँ ठ्याक्कै हुलाकको पारा हुन्छ है, फेरि कोल्याप्स भयो नि झन्डै झन्डै होइन। तर आफूलाई चेन्ज गर्नुभयो भने जिमेल बन्नुहुन्छ। त्यसले गर्दाखेरि फेरि यही टाइम हो कि जस्तै बिजनेसको नयाँ खतरा बिजनेस गर्ने टाइम चाहिँ यो ट्रान्जिसन पिरियड हो, ठ्याक्कै चेन्ज हुने बेला यदि कसैले क्र्याक गर्यो भने चाहिँ खत्रै हुनसक्छ। जबमा पनि एकदम राम्रो जब क्र्याक गर्न सकिन्छ, यही टाइम हो। सो त्यसलाई काम गर्नुपर्छ। कोडिङ युज चाहिन्छ, यो एआई प्रम्प्ट इन्जिनियरिङ त चाहिँदैन हेर्नु होइन, तर विथआउट कोडिङको खत्रै नलेज नभइकन केही पनि सक्सेस चाहिँ हुँदैन है IT फिल्डमा। कोडिङको चाहिँ बवालै नलेज हुनुपर्छ। अब मैले युट्युबमा चाहिँ राखेको छैन, अलि पछि मैले कहीँ ठाउँमा पढाएको कोडिङहरू युट्युबमा नै हाल्छु, प्लस युट्युबमा अरू पनि रिसोर्सेसहरू छ, त्यहाँबाट पनि फलो गर्न सक्नुहुन्छ होइन, अथवा हाम्रो एलएमएसमा पनि त्यो हुन्छ, एलएमएसबाट पनि हेर्न सक्नुहुन्छ। अनि अलवेज एकुरेट हुन्छ त एआई? अफकोर्स हुँदैन होइन, यसमा मैले धेरै पढ्नै पर्ने, हेलुसिनेसनको डर हुन्छ। अनि कसरी सुरुवात गर्ने? अब अहिले चाहिँ च्याटजिपिटी अथवा गुगलको जेमिनाईबाट स्टार्ट गर्नुहोस्, अलिअलि फ्री हुन्छ, फ्रीको काम गर्दै जानुहोस्, सिक्दै जानुहोस्। अनि अलिकति टप लेभलमा गइसकेपछि अब होला निड भयो भने पर्चेस गर्नुहोस्, होइन अब म चाहिँ आइटीमा करियर बनाउँछु भने पाइथन सिक्नुहोस् र अब च्याटजिपिटी जस्तो एलएलएम हामी बनाउने त्यो लेभलमा हुनु पऱ्यो। फर्स्ट डेमा प्रम्प्ट लेख्ने अनि त्यही प्रम्प्टको रिभिजन गर्ने, यही छ है। यसलाई चाहिँ हजुरहरूले हेर्नुहोस्, मैले यसमा टाइम लगाइनँ। डिफ्रेन्ट डिफ्रेन्ट टुलहरू युज गर्ने कुरा छ कि जस्तो फर्स्ट डेमा चाहिँ च्याटजिपिटी प्रयोग गर, अनि समराइज गर्न सिक्नु, अलि पछि गएर प्रोफेसनल इमेल लेख्न सिक्नु, अनि टपिक बनाउन सिक्नु। अनि एआईले भन्छ नि म स्टिम हो रे, मलाई पढ रे भन्छ नि होइन, त्यस्तो त्यस्तो भिडियो बनाउनु केही छैन, ठिक छ, इन्फर्मेटिभ भिडियोहरू बनाउनु, पोस्ट गर्नु, सिक्नु, जसले कन्टेन्ट क्रिएसनमा हेल्प हुन्छ होइन। अनि आज सिक्नै पर्ने कुरा भने एआई एउटा टुल रहेछ, रिप्लेसमेन्ट होइन रहेछ, थाहा पाइयो। बेटर प्रम्प्ट भनेको त्यस्तो रहेछ जसको बेटर रिजल्ट आउनको लागि लेख्ने चिज रहेछ। जब बेटर प्रम्प्ट दिनुहुन्छ बेटर रिजल्ट आउँदो रहेछ। एआई हेल्प्स एभ्री वान। तपाईँ सायद खत्रै एक्सपर्ट हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, टिचर हुनुहुन्छ, बिजनेस ओनर हुनुहुन्छ, प्रोफेसनल हुनुहुन्छ, जसलाई पनि एआईले चाहिँ तपाईँको टाइम बचाउने, क्वालिटी इम्प्रुभ गर्ने काममा हेल्प गर्दो रहेछ। लर्निङ एआई भनेको तपाईँको फ्युचरलाई एकदम युजफुल चिज हो। अबको केही वर्षमा यदि एआई जानिँदैन भने चाहिँ पछि पर्ने चान्स चाहिँ हाई हुन्छ है त्यो, किनभने एआईले जानेले त छिटो गरिदिन्छ नि त। अनि कम्पनीले लास्टमा हेर्ने भनेको चाहिँ पैसा हो कि तपाईँको लागि पर डे 3000 खर्च गरिराखेको छ, तर तपाईँले एउटा कामलाई 3 दिन लाग्यो भने त्यो कामलाई 9000 लाग्यो। तर कुनै एउटा स्मार्ट मान्छेले त्यही काम चाहिँ 30 मिनटमा गर्यो भने उसलाई त 3000को 30 मिनट चाहिँ 200-300 रुपियाँमा भयो कि, 9000 खर्च गर्छ कि 200-300 गर्छ हेर्नु त। त्यसले गर्दाखेरि अब not only यो प्रम्प्ट हुनु खोजेको होइन ल, तपाईँ मोस्टली इन्जिनियर हुनुहुन्छ, मेबी आइटीको फिल्डमा हुनुहुन्छ, तपाईँहरूले एआई बनाउन सक्ने लेभलको चाहिँ हुनु पऱ्यो। त्यसको लागि सानो सानो काम गर्ने, डेली काम गर्ने, अनि च्याट जिपिटी, गुगल जेमिनाई अथवा भर्ब इनोभेसनको हाम्रो आफ्नै अनलाइन रिसोर्स छ अथवा हाम्रो ट्रेनिङहरू पनि भइराखेको हुन्छ, त्यहाँबाट हेर्नु होला। अनि कोडवे ल्याब्स भन्ने हामीले एलएमएस बनाएको छ, त्यहाँबाट हेर्नुहोस्। युट्युब पनि छ, थुप्रै च्यानल्सहरू छ है, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ, च्यानलहरू टन्नै छन्। अथवा अरू पनि केही सोर्सेसहरू हुनसक्छ। बुक पढ्ने, डकुमेन्टेसन पढ्ने काम जहिले पनि गर्नु, त्यो गऱ्यो भने चाहिँ सायद सक्सेसफुल करियरको लागि एउटा हेल्प हुनसक्छ। ओके, अब तपाईँहरूलाई केही टास्कहरू मैले आज गर्न लगाउँछु भनेको थिएँ होइन। हामी 8:17 भएको छ, हामीसँग टाइम छ, हामी स्टिल 100जना छौँ होइन। सायद केही स्टुडेन्टहरूले अहिले पनि हामीसँग जोइन गर्न पाउनु भएको छैन, मेसेज त मलाई आइराखेको छ। उहाँहरूलाई मैले तपाईँहरूको साथी कोही हुनुहुन्छ भने के चाहिँ भनिदिनुहोस् भने, जो जसले स्टुडेन्टहरूले जोइन गर्नु पाउनु भएको छैन, तपाईँहरूको साथीले पाउनु भएन भने सरले भिडियो कहीँ त्यही एलएमएसमा हालिदिनुहुन्छ अरे एउटा, अर्को भनेको यस्तो चाहिँ फेरि अलिक पछि पनि हुन्छ भन्ने हुनाले चाहिँ त्यस्तो आत्तिनु पर्दैन भनिदिनु ल। अनि अलिकति बाँकी छ, कोर्स सकिया छैन, सो दुइटा मध्ये एउटा सिद्धियो। म हजुरलाई 8:18 भएको छ, 8:20सम्म चाहिँ ब्रेक दिन्छु। त्यो ब्रेकको अवधिमा के गर्नु भने अलिक सर के के पढ्यो भनेर सम्झिनु होला। र तपाईँले यो कोडवे ल्याब्समा यदि कसैले गरेको छैन भने हजुरले रजिस्टर गरिराख्नु ल। यसमा गएर पनि रजिस्टर इन the sense कि त्यसलाई खोल्नु, सिधै एक्सेस गर्न दिँदैन, आफ्नो आफ्नो इमेल आइडी त हाल्नु पर्ने, कसले पढायो त थाहा पाउनु पऱ्यो नि। त्यहाँ कोर्सको प्रोग्रेस देखाउँछ कि कति पढ्यो, कति पढ्न बाँकी छ, सबै देखाउँछ। त्यसको लागि तपाईँले त्यसलाई रजिस्टर गरिराख्नु। मैले साइट पठाइसकेको छ, त्यहाँबाट रजिस्टर गरिसकेपछि तपाईँहरूलाई कोर्सको अहिले प्रेजेन्टेसनहरू हालिदिएको छैन, असाइनमेन्ट हालिदिएको छैन, प्रोजेक्ट हालिदिएको छैन, क्विजेस हालिदिएको छैन कि 5-7 वटा छ, त्यो पछि म सबै हाल्न लगाइदिन्छु। युट्युब च्यानल चाहिँ अहिले छैन, पछि आउँछ, कोडवे ल्याब्स नै भनेर आउँछ, एउटा छ होला सायद कोडवे ल्याब्स भन्ने छ ल, तर मैले त्यहाँ केही पनि इन्फर्मेसन राखेको छैन होला जस्तो लाग्छ मलाई, भए पनि एउटा दुइटा होला, अलिक पहिलाकै थियो, कोडवे ल्याब्समा पछि आउँछ होला। भन्दा नि एलएमएसमा म तपाईँहरूलाई कन्ट्याक्ट गरिरहन्छु र ग्रुपमा बस्नुभयो भने म त्यो युट्युब पनि पछि कुरा गरिहाल्छु है। ग्रुपमा हाम्रो इन्फर्मेसन भइरहन्छ र यस्तो सेमिनार अरू अरू पनि पछि नै भइरहेको छ। अब मैले अघि एउटा के कुरा भनिराखेको थिएँ भने नि साथीहरू, म तपाईँहरूलाई यो पढाउँछु, यो सिकाउँछु, यो गराउँछु भनेर थिएँ, कतिखेर गराउँछु त त्यो भन्ने क्वेसन चाहिँ तपाईँको मनमा पक्कै पनि छ, त्यसमा म एड्रेस गर्ने प्रयास गर्छु है त। अब बिफोर that हजुरहरूले मलाई चिनेको छैन भने मलाई थाहा छ, एकछिन यसो गर्नुहोस् त, मेरो स्टुडेन्ट को को हुनुहुन्छ ह्यान्ड रेज गर्नुहोस् त। मलाई यस अगाडि मैले पढाएको मध्ये मलाई धेरै देखिनँ कि आज मैले यहाँ, खै कतिजना हुनुहुन्छ, ह्यान्ड रेज गरिदिनुहोस् त। अरू अरू हुनुहुन्छ, गर्नुहोस् त, छिटो गर्नु ल। मैले कुनै पनि फर्ममा, कुनै पनि कलेजमा गएर अथवा मेरो इन्स्टिट्युटमा कहीँ पनि पढाएको कोही स्टुडेन्ट हुनुहुन्छ भने ल, लगभग 20जना रहेछ मैले अनुमानित है। हामी धेरै आज छैनौँ भने मैले यसो हेरेँ धेरै देखेको छैन ल, ठिक छ, 20जना जति छौँ होइन। कान्तिपुर इन्जिनियरिङ कलेजमा, ए ओके, कान्तिपुर चिनेको छ, अनि दीक्षिताहरू पनि मलाई चिनजानको अरू पनि यहाँहरू हुनुहुन्छ, तर मैले कान्तिपुर इन्जिनियरिङ कलेजमा चाहिँ म पहिला पढेको हो, त्यस कारणले त्यहाँ चिनजान गर्नुभयो होला। म त्यहाँ कम्प्युटर क्लबको प्रेसिडेन्ट हुँदा हुनुपर्छ होइन, त्यो जस्तो लाग्छ मलाई। राजन, अब त्यही नै जस्तो लाग्यो मलाई। अब मैले भन्नु खोजेको के भने, सो लर्न त्यो चिनेको मान्छेहरूले त मेरो लर्निङ एप्रोच बुझिसक्नु भएको छ होइन, कसरी गराउँछु भन्ने कुरा। र मैले एआईसँग रिलेटेड, यो पाइथनसँग रिलेटेड हुन्छ, ह्यान्ड डाउन गर्न सक्नुहुन्छ ल, सम्बन्धित कुराहरू पढाउँछु भने उहाँहरूलाई थाहा नै छ पक्कै पनि। र एप्रोच के हो भने यसपटक चाहिँ मैले केही अलिकति चेन्ज गर्न खोजेको छु कि के गर्नु खोजेको छु, रियल भनिदिन्छु। वास्तविक के हो भने मैले पहिला आफ्नै IT कम्पनीमा थिएन, अहिले मलाई टिम चाहिएको छ कि रियली एक्सिलेन्ट टिम चाहिएको छ। अनि मैले इन्टरभ्यू अस्ति बोलाएँ, 50जना जति बोलाउँदाखेरि नि मैले जो जो हायर गरेँ त हार्डली खत्रै मात्रै हायर गरेँ, बरु मैले चाहिएकै 6-7 जना थियो, मैले 4जना मात्रै राखेँ होइन, बवाल बवाल मात्रै राख्ने बरु भनेर फेरि अर्को फेजमा राख्छु भनेर। तर प्रब्लम के भइराखेको छ आइटीको भन्ने मैले फिल गर्छु कि तपाईँहरूले टेक एक्सेस सुन्नुभयो होला, हाम्रो सञ्जय दाई, आदर्श दाईहरूसँग एक दिन कुरा गर्दै थिएँ। प्रब्लम के छ भने इन्डस्ट्रीले खतरा मान्छे पाइराखेको छैन, काम गर्ने मान्छे पाइराखेको छैन, स्टुडेन्टले जब पाइरहेको छैन। यो रियल पनि मैले एकदम नोटिस गरिराखेको छु। प्रब्लम के छ भने विद्यार्थीले जब पाइराखेको छैन, पाए पनि एकदम कम स्यालेरीमा गर्नु परिराखेको छ, अनि इन्डस्ट्रीले काम गर्ने मान्छे पाइराखेको छैन। त्यसको सोल्युसन चाहिँ के हो भने मैले ठ्याक्कै मेरो भर्ब इनोभेसन भन्नेमा जस्तो चिज चाहियो नि, जो जो चाहियो नि स्टुडेन्टले चाहिँ नलेज जे जे चाहियो नि, त्यही त्यहीको सिलेबस बनाएर एउटा कोर्स बनाएको छु। त्यो।
त्यो चाहिँ फेरि मलाई अब बाहिर काम लाग्छ लाग्दैन मलाई थाहा छैन। मेरो इन्डस्ट्रीमा चाहिँ मलाई चाहिँ काम गर्नलाई चाहिने चाहिने कुराहरूको बनाएर चारवटा कोर्स चाहिँ मैले बनाएको छु होइन, जसमा यो चाहिँ बिर्सेँ मैले नामै पाउनु ल, एकान्तको नाम छ नि एउटा सिभिल इन्जिनियरिङ कम्पनीहरू खतरै होला, कस्तो नाम बिर्सेँ मैले, एकान्तमा ठ्याक्कै यो एउटा सानीमा ब्याङ्क कि के ब्याङ्कको माथिल्लो फ्लोर थियो, मैले बिर्सेँ ल। त्यो कम्पनी हामीले यो ट्रेनिङ गराउने बेलाको हो। मैले चाहिँ build your future with Bhairav Innovation भन्ने एउटा प्रोग्राम लन्च गरेको छु, जसमा तपाईँलाई एक्सपर्टहरूले जो इन्डस्ट्रीमा काम गर्ने त्यही काम गर्ने कि हाम्रो अफिसमै काम गर्ने, अनि त्यो एक घन्टा फुर्सद मिल्दाखेरि अर्को क्लासमा गएर पढाउने मान्छेहरूले मात्रै पढाउनुहुन्छ, बाहिर त्यो अरूले होइन, काम गर्नेले मात्रै पढाउनुहुन्छ। र कस्तो पढाउनुहुन्छ भने भोलि उसलाई जे जे चाहिन्छ त्यस्तै गरी पढाउनुहुन्छ, रियल प्रोजेक्ट दिनुहुन्छ र हाम्रोमा भरमा आएको डेटा प्रोजेक्टहरूमै काम लगाउने हो। जस्तै त्यसको एउटा इक्जाम्पल चाहिँ हाम्रो समीक्षा पनि हो। अहिले यहाँ कुरा चाहिँ उहाँ चाहिँ हाम्रो इन्टर्न हो क्या, अहिले हाम्रो जे काम आउँछ हामी उहाँलाई पनि काम लगाउँछौँ कि। अब जस्तै उहाँ चाहिँ डिजिटल मार्केटिङ इन्टर्न हो, उहाँले इभेन्टमा ह्यान्डलिङ आज गरिरहनु भएको छ। अनि यो अहिले थ्रु आउट the session तपाईँहरूलाई कनेक्सन गराउने, सर्टिफिकेसनको काम गर्ने एन्ड सो सबै उहाँले गर्नुभएको हो। प्लस अरू पनि टिम छ है, उहाँ मात्रै होइन, यस्तो टिम अरू पनि छ। त्यसरी टिमलाई नै हामी जे काम छ त्यही नै पढाउँछौँ अनि त्यही नै काम लगाउँछौँ, जसले गर्दाखेरि चाहिँ केही समयपछि उहाँहरूले अब खत्रै भएपछि त होला नि, अन्तैमा जानु होला, अन्त सिक्नु होला, त्यो पर्सनल कुरा होइन, तर खतरा हुने बेलासम्म हामी सिकाउँछौँ। अनि इन्टर्नसिप ग्यारेन्टेड हुन्छ। अब प्रब्लम के छ भने इन्टर्नसिप ग्यारेन्टेड जस्तै हाम्रो स्टुडेन्ट धेरै हुँदाखेरि चाहिँ अहिले भर्चुअली गर्नुपर्ने हुन्छ। यहाँ मसँग आएको केही स्टुडेन्टहरू चाहिँ पोखराको हुनुहुन्छ, मैले देखिरहेको छु, पोखराको कोही लुम्बिनीको हुनुहुन्छ, मैले तपाईँहरूको सबैको डेटा चाहिँ हेरिराखेको छु कि राम्रैसँग। हजुरलाई यहाँ अनसाइट बोलाएर मैले गराउनु फिजिकली हुँदैन, तपाईँहरूलाई प्र्याक्टिकल पनि नहोला त्यो कुरा। त्यस कारणले गर्दा मैले भर्चुअल इन्टर्नसिप सबैलाई ग्यारेन्टेड र इन्टर्नसिप भनेर त्यही नै गराउने, जे मेरो अफिसमा काम हुन्छ त्यहीको सानो सानो पार्ट सिकाउँदै गराउँदै सिकाउँदै गराउँदै र पहिला पढाउँछु अनि त्यसपछि त्यो काम पनि लगाउने हो। अनि तपाईँको नेटवर्किङ चाहिँ हाम्रो चाहिँ दूरशिक्षा एजुकेसन नेटवर्क भन्ने त हजुरले पक्कै सुन्नुभएको छ होला। उहाँ नेपालको बेस्ट IT पढाउने र रोबोटिक्स इन्स्ट्रक्सनमा चाहिँ नेपालको हो। यो भिडियो एडिटिङको नि मलाई चाहिरहेको छ होइन, तर अहिले भिडियो एडिटिङ पढाउने मान्छे चाहिँ हामीसँग छैन। यदि जान्नु भएको छ भने मलाई एकचोटि मेसेज गर्नु ल, भिडियो एडिटिङ मलाई चाहिनै राखेको छ, त्यो मलाई मेसेज गर्नु ल, त्यो चाहिँ चाहिरहेको छ मलाई, भिडियो एडिटिङमा चाहिरहेको छ। करियर नेटवर्किङ चाहिँ तपाईँहरूको एकदम म्यासिभली तपाईँको कनेक्सन बिल्ड हुन्छ र फाइनल्ली तपाईँलाई आजको मितिमा चाहिने भनेको चाहिँ स्किल 50%, कम्युनिकेसन र नेटवर्किङ 50% हुँदो रहेछ कि इन्डस्ट्रीमा। सो त्यसको लागि पहिलो एउटा सफ्टवेयर प्रोडक्ट इन्जिनियरिङ भन्ने छ, जसमा भर्चुअल इन्टर्नसिप ग्यारेन्टेड गर्छौँ। यो चाहिँ 40 दिन पढाउँछौँ, 80 घन्टा भयो क्लास चाहिँ 2-2 घन्टाको दरले। तर हुन्छ के भने तपाईँले पछि त्यहाँ फेरि अफिस आएर पनि सिक्नुहुन्छ, गर्नुहुन्छ। यो 80 भने 120 भन्दा पनि बढी हुन्छ कि खास आवर चाहिँ काम सिक्दा, जहाँ तपाईँले फ्रन्ट एन्डको टेक्नोलोजीलाई HTML, CSS, JavaScript, React and component everything हेर्नुहुन्छ। ब्याक एन्डमा मर्न स्ट्याकलाई फलो गरिरहेका छौँ भने नोड, एक्सप्रेस, रेस्ट एपिआइजहरू हेर्नुहुन्छ, अथेन्टिकेसन, अथोराइजेसन, डेटाबेसमा चाहिँ एसक्युएल, एडभान्स डेटाबेस सबै कुरा हामी तपाईँलाई गिटहब डिप्लोइमेन्ट एभ्रिथिङ सिकाउँछौँ। फिग्मा छुट्याएको छ होला कतै, फिग्मा सिकाउँछौँ, A to Z सिकाउँछौँ। सिकाउनुको कारण के हो भने त्यसमा काम गराउनुपर्छ कि तपाईँ फिग्मा डिजाइन बनाउनु पऱ्यो भनेर म हेल्प यस्तो यस्तो छ बनाउनु भनेर लगाउँछु, त्यो लगाउनलाई त सिकाउनु पऱ्यो। सो त्यो हिसाबले मैले सिलेबस डिजाइन गरेको छु। तपाईँले कम्प्लिट मन सिक्नुहुन्छ, रियल प्रोडक्ट बनाउनुहुन्छ र तपाईँको आइडिया जे छ त्यो आइडियालाई चाहिँ रियल प्रोडक्टमा बनाउनुहुन्छ, केही समय सिक्नुहुन्छ। अब एकदम खतरा गर्नु भने म तपाईँलाई त्यहाँ प्लेसमेन्ट पनि जबमै राख्छु, होइन भने पनि तपाईँ आफ्नै प्रोडक्ट बनाएर, त्यो चाहिँ मोबाइल एप बनाएर प्ले स्टोरमा राखेर पनि मान्छेले लाखौँ कमाइरहनु भएको छ। एउटा कमन इक्जाम्पल भनिदिन्छ, विश्वराज पौडेल सुन्नु भएको छ है, बिआरपी युट्युबतिर पक्कै छ, कोही न कोहीले त पक्कै छ। उहाँले पनि त्यही गर्नुहुन्छ कि यस हो, उहाँले पनि त्यही गर्ने, उहाँले मोबाइल एपमा पनि काम गर्नुहुन्छ अनि हाल्नुहुन्छ कि त्यो उहाँको पनि लुडो एपहरू बनाउनु भएको छ उहाँले टिमले, म्यासिभ कमाइरहनु भएको छ। मैले अस्ति अलिकति भेट यस एकचोटि कुरा हुँदाखेरि भन्नुहुन्थ्यो। अनि उहाँहरूको एउटा अर्को सुवेद दाई हुनुहुन्छ, मैले ठ्याक्कै नाम चाहिँ भुलेँ होइन, उहाँहरूसँग कुरा हुँदाखेरि भन्नुहुन्थ्यो कि यो टेक्नोलोजी लगाएर गरिरहनु भएको छ होइन। त्यो तपाईँ पनि गर्न सक्नुहुन्छ। Once you get proper skill on any IT related field, now you will be able to crack some यो अनसाइटको job or maybe sometimes freelancing job. होइन, त्यो त टन्नै छ यार सुशान्त, त्यहाँ प्ले स्टोरमा टन्नै छ होइन। उहाँहरूको टिम छ कि, जस्तै लुडो एप यति धेरै छ कि उहाँहरूले पनि बनाउनु भएको छ लुडोहरूको गेमहरू, अरू अरू पनि बनाउनु भएको छ। जस्तै त्यही लुडो बनाउनलाई त कसैको फ्रेन्चाइज त्यो त हुँदैन नि त, यसले बनाउनुपर्छ भने हामीले बनाएर पनि यदि राम्रो ग्राफिक्स भने हाम्रो पनि हुनसक्छ, त्यो गर्न सक्छौँ। ओके, अहिले चाहिँ 101 भयो है, सो 101को पर्मिसन दिएको छ अहिले चाहिँ। ल ठिकै छ, सायद केही इस्यु सोल्भ भयो होला। एन्ड सो अन है, मैले भन्नु खोजेको त्यस्तो हामीले गरेर हाम्रो पनि चाहिँ काम जानेपछि त दाम त पाइहालिन्छ नि। यस्तै गरी अर्को छ यो data science and machine learning engineer। यसमा चाहिँ मैले खास एआई पनि राख्नु भनेर राखेको थिएँ, तर नाम चाहिँ यो AI machine learning data science राख्दाखेरि अलि अर्को सुनिने हुनाले मैले त्यो नाम नराखेँ, तर कोर्स चाहिँ त्यसरी डिजाइन गरेको छु, किनभने मलाई एआईमै चाहिन्छ कि भोलि च्याटबोट बनाउनु पर्ने भइसकेको छ एउटा सफ्टवेयर के अरे कलेजको लागि, मलाई त्यो सिकाउनु नै छ होइन। त्यसमा पनि तपाईँहरूले 40 आवर्सको कोर्स पढ्नु, 40 डेको 80 आवर्सको कोर्स पढ्नुहुन्छ र त्यहाँ आएर अनलाइन अफलाइन सिक्नुहुन्छ। त्यहाँ पाइथनको खतरा concept, scientific computing, machine learning and so थुप्रो कुराहरू तपाईँले सिक्नुहुन्छ। यसै गरी अर्को छ एडभान्स प्रम्प्ट इन्जिनियरिङ, यो चाहिँ सस्तो पनि छ है, यो चाहिँ अरू not only IT अरूले पनि पढ्न सक्नुहुन्छ, ओन्ली 5000 छ, 15 डेजको लागि हुन्छ। अब यो चाहिँ डिस्काउन्ट अमाउन्ट हो है, यसमा चाहिँ डिस्काउन्ट नमाग्नु होला, because यो त्यसमा इन्टर्नसिपमा यसो हुँदैन। अनि प्रम्प्ट इन्जिनियरिङ कुरा भयो र अर्को चाहिँ डेटा एनालाइटिक्स भने चाहिँ अब यो चाहिँ कस्तो छ भने नि, मलाई धेरै कोडिङ गर्न मन लाग्दैन सर, तर मलाई जुन आइटीमै काम गर्नु छ भने यो डेटा एनालाइसिस गर्ने र त्यसको म्यानेजरियल रोल गर्ने मान्छेले नि म्यासिभ कमाइराखेका छन्। म अब नाम चाहिँ अहिले भन्न अप्ठ्यारो हुन्छ, यो काहीँ न काहीँबाट भिडियो पुग्छ होइन, बुझ्नेले त बुझ्नुहुन्छ उहाँहरूले। यति धेरै मान्छेहरू मैले देखेँ, कम्पनी अब नभनौँ नाम, उहाँहरूले लिटरली केही नै गर्नुहुन्न दिनभरिमा, त्यो एउटा दुइटा एनालाइसिस गर्नुहुन्छ, त्यसको रिपोर्ट बनाउनुहुन्छ, अनि विदेशी कम्पनी भएपछि राम्रो कमाउनुहुन्छ। त्यस्तो कमाउने इक्जाम्पल धेरै हुनुहुन्छ, तपाईँले पनि त्यो क्र्याक गर्न सक्नुहुन्छ। र विदाउट स्किल डिग्रीले के हुन्छ भन्ने पनि म दुई तिनवटा क्वेसन चाहिँ भन्छु है, त्यो क्वेसन नसोधे नि पक्कै तपाईँको मनमा छ। सो डिग्रीले कतिको फरक पर्छ सर, अथवा सर्टिफिकेटले कतिको फरक पर्छ, मार्क्स पर्सेन्टेजले कति पर्छ भन्ने क्वेसन एज ए स्टुडेन्ट तपाईँहरूको मनमा भइराखेको हुन्छ है। अब पक्कै पनि यो क्वेसन सोधिन्थ्यो भएर भनेको मैले, डिग्रीले फरक पर्दैन। तपाईँले इन्जिनियरिङ पढ्नुहोस्, बिआइटी पढ्नुहोस्, बिसिए पढ्नुहोस्, कुनै पनि IT course पढ्नुहोस्, कुन डिग्री पढ्यो भन्नाले फरक पर्दैन। अन्टिल एन्ड अनलेस तपाईँ विदेश अप्लाई गर्नुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ इन्जिनियरिङलाई अलिकति प्रायोरिटाइज हुन्छ। रिजन is mathematics, इन्जिनियरिङमा म्याथ अलिक धेरै पढ्नुपर्छ, गाह्रो पढ्नुपर्छ अरूको तुलनामा चाहिँ। त्यो कारणले गर्दाखेरि अलिकति विदेश जाने केसमा चाहिँ र आर्मीको जागिरमा चाहिँ इन्जिनियरै हुनुपर्छ कि नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भएको हुनुपर्छ, पुलिसको पनि होला, यस्तो केही केही अफिसहरूमा चाहिँ काउन्सिलमा दर्ता भएको हुनुपर्छ अथवा राखे हुन्छ कि कुनै कुनै यति ट्रेनिङ ल्याए हुनुपर्छ भने हुन्छ होइन, अफिसमा काम गरेन कुनै कुनैले, त्यो बाहेकको केसमा डिग्रीले फरक पर्दैन। अनि मार्क्सले नि सर भनेर सोध्नुहुन्छ है, अब मेरो एन्सर चाहिँ यदि डिग्रीले नै फरक पर्दैन भने मार्क्सले के फरक पर्छ त नि। सो बुझ्नुभयो नि मेरो कुरा होइन। अब यसो भन्दाखेरि नपढ भन्नु खोजेको होइन कि, हो हो हो। एउटा मेरो अब फुपूको छोरा होइन, उहाँले चाहिँ 12 कक्षा पढेपछि जाभा प्रोग्रामिङ गर्न थाल्नुभयो, पढ्नै छोड्नुभयो। मैले चाहिँ पढ्नु भने मान्नु भएन, अनि जाभामा खत्रै हुनुभयो, राम्रै गरिरहनु भएको छ। राजेश एकछिन ल, हजुरले मेसेजमा गर्नु ल, मैले म्युट अनम्युट चाहिँ ओके। सो स्किल चाहिँ म्याटर एकदमै गर्छ IT फिल्डमा चाहिँ, नेपालमा चाहिँ एकदमै स्किललाई बढी प्रायोरिटाइज हुन्छ एकदमै। फुल स्ट्याक चाहिँ एआईको लागि होइन, सबैको लागि इम्पोर्टेन्ट छ। हजुरहरूले सबैले क्वेसन राख्नु ल आफ्नो हिसाबले। एआई फुल स्ट्याक चाहिँ सिक्नै पर्छ। तपाईँले इन्जिनियरिङमा 4 वर्षमा पास नगरे पनि हुन्छ, बरु फुल स्ट्याक चाहिँ सिक्नै पर्छ। किन जे कामलाई चाहिन्छ कि तपाईँ डेटा एनालाइसिस गर्नुहुन्छ भने भोलि त्यो रिजल्ट देखाउन पनि तपाईँलाई डिप्लोइमेन्ट आइडिया हुनुपर्छ। फुल स्ट्याक भनेको front end, back end, deployment, Git, GitHub, database सबै त होइन, डेटाबेस चाहिन्छ नै। फ्रन्ट एन्ड टेक्नोलोजी आउनै पर्छ, त्यो गाह्रै छैन नि, एचटिएमएल सिएसएस सिकिहालिन्छ। ब्याक एन्ड टेक्नोलोजी जान्नै पर्छ होइन। अनि सो एकदमै इम्पोर्टेन्ट छ एआईको लागि होइन, सबैको लागि फुल स्ट्याक चाहिँ आउनै पर्छ। त्यो चाहिँ यस्तो के सर्भाइभल स्किल के, मान्छेलाई खाना पकाउन आउनु र IT product आइटीमा काम गर्नेलाई फुल स्ट्याक जान्नु सेम लाग्छ मलाई चाहिँ। युज हुँदैन फेरि त्यो धेरै, किन एकचोटि बनाउने त्यो बनाइसक्यो नि अरूले बनाइसकेको हुन्छ होइन। ब्याक एन्डले हुँदैन, यो क्वेसन अलिक बुझिनँ मैले, कुनको लागि हो मैले बुझिनँ। ब्याक एन्ड एकेन्द्रको question, what's with the vibe coding, is it some related to AI? Vibe coding भनेको चाहिँ कस्तो भने एआई जस्तै एआईकै कुनै एप्लिकेसन जस्तै क्लाउडमा हामी किनौँ, अहिले एउटा चाहिँ लभेबल छ कि एकदम फेमस चाहिँ लभेबल चाहिँ फ्रन्ट एन्ड होस्टिङ पनि गरिदिन्छ कि। कस्तो भने मेरो लागि चाहिँ यस्तो यस्तो जिमको लागि जिमको यस्तो यस्तो खालको फिचर भएको मेम्बरसिप गर्नु मिलोस्, यो मिलोस्, त्यसको खालको वेबसाइट बनाइदियो भने इमिडिएटली बनाइदिन्छ, तुरुन्तै बनाइदिन्छ इमिडिएटली। केही पैसा लिन्छ होला सायद होस्टिङ गरेको, मैले त्यो त्यहाँबाट होस्ट त गरेको छैन। फ्रन्ट एन्ड 5वटासम्म फिचर कि कतिवटासम्म फिचरको त्यसले बनाएर पोस्ट गरिदिन्छ, होस्ट पनि गर्न मिल्छ त्यसमा होइन। ओके, यो क्वेसनहरूमा फ्रन्ट के अरे गर्छ, तर प्रब्लम के हुन्छ नि भाइब कोडिङमा चाहिँ तपाईँलाई कम्पनीले यो प्रोडक्ट बना भन्नुको लागि चाहिँ कसैले पनि धेरै पैसा दिँदैन कि। एउटा वेबसाइट बनाउन 5,000 10,000 20,000 भन्छन् कि खास त्यो खालको फ्रन्ट एन्डलाई चाहिँ तपाईँले जब म्यानेजमेन्ट गर्न थाल्नुहुन्छ त्यो प्रोडक्टमा चेन्ज गर्नुपर्ने हुन्छ, इमिडिएटली केही सेक्युरिटी इस्यु आउँछ। अब भाइब कोडिङले सेक्युरिटी मेन्टेन गर्छ होला त, साइबर सेक्युरिटी इस्यु मेन्टेन गर्छ होला त। अनि अब कन्फिडेन्सियल इन्फर्मेसनको कुरा आउँछ, ब्याङ्किङ ट्रान्जेक्सन नगर्ने किन धेरै पैसा दिन्छ होला, म्यानेजमेन्टको कुरा आउँछ, त्यहाँ केही चेन्जेस हुन्छ, एभ्री डे उसले कन्टेन्ट चेन्ज गर्छ। त्यो अवस्थामा अनि तपाईँसँग त्यो आइडिया आउँदैन।
त्यस कारणले भाइब कोडरलाई चाहिँ अब हुन त अब यो मेरो एन्सर 100% ट्रु नहुन पनि सक्छ ल, किनभने मैले भाइब कोडिङ भनेर भ्याकेन्सी पनि देखाएको छु कि उनीहरूले लिन्छन् होइन, उनीहरूले लिएको छन् भने ठ्याक्कै जबै हुँदैन त म कसरी भनौँ, त्यो भन्न सक्दिनँ नै अफकोर्स। तर मैले चाहिँ भाइब कोडरलाई चाहिँ हायर गर्दिनँ, त्यो मेरो नै लिमिटेसन नै हुनसक्छ, किनभने भाइब कोडर त 15-20 दिन राम्रो गऱ्यो भने भाइब कोडर बनिन्छ। त्यस कारणले अब मैले त्यो भन्दाखेरि चाहिँ त्यो रुद्र पाण्डेले फरेन एफिलिएटले गाली गरे जस्तो नसोच्नु होला ल। मेरो नलेजले भ्याएसम्म भाइब कोडिङ भन्दा आफूले गरेको बेटर। फ्रन्ट इन्डमा त सिक्दा कस्तो होला? फ्रन्ट इन्ड पनि राम्रै हुन्छ होइन, फ्रन्ट इन्ड इन्जिनियरहरू एकदमै हायर गरिराखेको हुन्छ। अहिले फ्रन्ट इन्डमा राम्रोसँग सिक्नु, अनि पछि कम्पनीले आफै ब्याक इन्डमा सिकाइदिन्छ कि यो गर यो गर भनेर काम गर्दा गर्दै सिकिन्छ। फ्रन्ट इन्डमा रियाक्ट भनौँ न ल, फ्रन्ट इन्डमा रियाक्ट फेरि HTML CSSलाई मात्रै नबुझ्नु ल कसैले फ्रन्ट इन्ड भनेर। रियाक्टमा राम्रो हुनुहुन्छ भने म चाहिँ हायर गर्छु, खतरा फ्रन्ट इन्ड जाने छ भने ब्याक इन्डको लागि अर्को एकजना हायर गर्दै भइहाल्यो नि। फ्रन्ट इन्ड अलिक सुरुवातमा सिक्दा हुन्छ ल राजीव। सुशान्तको question, front end and UI be relevant after AI? हुन्छ, अलवेज रिलेभेन्ट हुन्छ यार। यो एआईले त केही प्रब्लमै निकाल्दैन नि। फ्रन्ट इन्ड अस्ति नै भन्दा राम्रो बन्छ। पहिला पहिला कस्तो हुन्थ्यो वेबसाइट, अलिकति राम्रो हुन थालेको छ, त्यही त हो नि। एआईले त्यसलाई रिप्लेस गर्दैन, हटाउँदैन, रिलेभेन्ट हुन्छ। युआई त अझ बढी हुन्छ, किन अब झन् झन् राम्रो राम्रो डिजाइन बन्न थाल्छ। अनि त्यो डिजाइनको पहिला युआईमा त फिगमाले त पुरै कम्प्लिट वर्कफ्लो भन्ने हो नि त, मैले यस्तो पेज चाहिन्छ, यो चाहिन्छ, त्यो चाहिन्छ है। Out of syllabus, I wanna ask you one question, cyber security रिलेटेडको jobs के कस्तो हुन्छ होला अब फर्दर फ्युचरमा? यसको चाहिँ मलाई त्यति आइडिया छैन है अन्सा, यसको मलाई साइबर सिक्युरिटी मलाई त्यति आइडिया छैन होइन। तर मेरो एकजना दाइ प्रभात केसी भन्ने पुल्चोक इन्जिनियरिङ कलेजमा भर्खर मास्टर्स गर्नु सक्नुभयो, उहाँ चाहिँ साइबर सिक्युरिटीमा अलिकति इन्ट्रेस्टेड मान्छे हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो भाइ अबको जब त मोस्टली फेम यो साइबर सिक्युरिटी फोकसै हुन्छ यार। मैले चाहिँ masters in data science and analytics यो मसिन लर्निङहरूमा गरेँ हो होइन, अनि अप्सन थियो कि मलाई साइबर सिक्युरिटी चुज गर्ने पनि, दाइले चाहिँ यसमा धेरै अवसर हुन्छ यार भन्नुहुन्थ्यो, अनि मैले चाहिँ चुज गरिनँ फेरि त्यो बेलामा होइन। अनि अहिले चाहिँ मैले एउटा इलेक्टिभ सब्जेक्ट त्यस्तै लिएको छु कि यो पढ्न पाइन्छ भनेर, साइबर सिक्युरिटी रिलेटेड। मलाई लाग्छ साइबर सिक्युरिटीको एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। धेरै आइडिया छैन ल अन्सा, यसको मैले एक्ज्याक्टली एन्सर भन्न सकिनँ, यो मेरो फिल्डमा परेन, तर मलाई जहाँसम्म लाग्छ एकदम बेस्ट हुन्छ जस्तो लाग्छ। एकेन्द्रले हुँदैन भन्नु के को हुँदैन? एकेन्द्र मैले क्वेसन बुझिनँ ल, यो फुल क्वेसन हुँदैन भनेर चाहिँ मैले बुझिनँ ल। कोडिङ नै अल्छी लाग्छ सर, सुरुमा बुझेँ झैँ पछि चाहिँ याद नै हुन्न, कसरी सिक्ने होला कोडिङ? यस्तो कोडिङ ठ्याक्कै बुझ्दै बुझिनँ, जान्दै जानिनँ भने चाहिँ कोडिङै गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन मलाई चाहिँ। अरू कुनै स्किल पनि हुन्छ आइटीमा, टन्नै म्यानेजमेन्ट रिलेटेड अरू अरू प्रोजेक्ट म्यानेजमेन्ट सोन पनि हुन्छ होइन। तपाईँ आफू केमा बेस्ट हुनुहुन्छ त्यो खोज्नु, फिट्टिक्कै मन पर्दैन भने जबरजस्ती आफूलाई गऱ्यो भने त्यो एन्जाइटी निकाल्ने बाटो मात्रै हो, खासै त्यस्तो इफेक्टिभ हुँदैन होला ल। तर नबुझिने भन्ने चाहिँ हुँदैन, एआई कोडिङ एकदम इजी हुन्छ कि खासमा। किन हुन्छ भन्ने पनि भनिदिन्छु मैले। त्यहाँ गरिन्छ के सोच्नु त, लेट्स चाहिँ यदि आइडी र पासवर्ड मिल्यो भने लगइन गर, त्यही त भन्यो भने होइन। त्यो भन्नको लागि आइडीको लगइन गर्ने तरिका भन्नु, एआई युट्युबमा सिक्नु र कन्सिस्टेन्टली दिनको आधादेखि 1 घन्टा दिनुभयो भने मलाई लाग्छ तपाईँ मेरो नेक्स्ट सेसन नै बस्नु ल सुरजजी है, मेरो नेक्स्ट सेसन नै बस्नु, तर मैले भने चाहिँ गरेर बस्नु। लगभग 1 महिनाभित्रमा तपाईँले के गर्नुहोस् भने एभ्री डे त्यो कोड विथ ह्यारी जस्तो सिम्पल कोडर, अथवा यदि तपाईँलाई पर्सनलाइज चाहिन्छ भने मसँगै सिक्नुहोस्। अब किनभने तपाईँले कलेज डिग्रीमा तपाईँले 12 लाख 15 लाख 20 लाख खर्च गर्छन्, 10-15 हजारको खर्च केही पनि जाँदैन कि। म चाहिँ पर्सनली सजेस्ट गर्छु, अरू मभन्दा बेटर पाउनुहुन्छ अथवा नजिक कहीँ IT training institute छ त्यहीँ पढ्नुहोस्, म चाहिँ पढ्नु पर्दैन, नजिक कुनै छ त्यहीँ पढ्नुहोस्। म चाहिँ अनलाइन नै पढाउँछु, बेलुकै पढाउँछु, अन्त अरू बेला त म भ्याउँदैन, अफिसमा काम हुन्छ। पर्सनलाइज तरिकाले सिकाउने, जस्तै मेरो स्टुडेन्ट पाइथन पढ्नेको फिडब्याक एकदमै अब त्यो दूर शिक्षामा मैले पहिला पढाउँथेँ है, यो दूर शिक्षा एकचोटि देखाउँ ल तपाईँहरूलाई, दूर शिक्षा.कममा ए यसो गरौँ ल, त्यसो दूर शिक्षा शिक्षा स्पेलिङ बिगारेँ ल मैले। दूर शिक्षाको फिडब्याकतिर गर्नु हेर्नुभयो भने तपाईँले रिभ्यूतिर गरेर हेर्नुभयो भने मैले आफ्नो मार्केट गरेँ होइन ल, जस्ट हेर्नुहुन्छ भने राम्रो भन्नु खोजेँ मात्रै मैले यहाँ पहिला पढाउँथेँ, त्यहाँ अहिले रिभ्यूहरू हेर्नु भने राइटमा पुग्यो जसलाई यार, ए रिभ्यू हेरौँ न, 115 गुगल रिभ्यू आएर ल। ल यहाँ हेरौँ भने ओके, सो यहाँ चाहिँ मेरो स्टुडेन्टहरूको यो सुमिना भने मैले पढाएको होइन, उसले मेरो नाम चाहिँ लेखेको छैन, तर एकदम खुसी राम्रै रेस्पोन्स आएको छ। अनुराग झा मेरो फर्स्ट ब्याचको स्टुडेन्ट हो, उनीहरूको एकदम राम्रो रेस्पोन्स छ। अनि आदित्य मेरै विकास सर पाइथन टिचिङ, उसले जस ऊ बिबिएको ब्याकग्राउन्डको थियो, केही पनि IT training फिट्टिकै नजाने मान्छे, तर पछि राम्रो गर्यो, निकै राम्रो सिक्यो। अनि यो चाहिँ फ्रन्ट एन्ड युएक्सको होला, उसलाई चित्त बुझाएर हिँड्छ होइन, कोही त्यसो हुन्छ, उमेश गुरुङ छ। यस्तै अरू रेस्पोन्सहरू हेर्नु हो भने उसले के लेख्छ, विकास सरको चाहिँ के छ, केही लेख्या होला होइन। सो एकदम फन्डामेन्टल्ली हामीले पढाउने हुनाले सो मेरो चाहिँ राम्रो रेस्पोन्स आइरहेको छ। यदि कोही इन्स्ट्रक्टर चाहिन्छ भने कोर्स जोइन गर्नु चाहिँ मेरो सजेसन हो। कोडिङ गाह्रो हुन्छ भन्ने चाहिँ होइन, तपाईँले टाइम नदिएको हो। मैले रियाक्ट नेटिभको इन्टर्न गर्दैछु दाइ, त्यसको स्कोप कति छ? बवाल छ, फ्लटर रियाक्ट नेटिभ बवाल छ, त्यो चाहिँ मलाई थाहा छ, बवाल छ। किनभने एन्ड्रोइडमा अहिले जम्मैको हातमा मोबाइल छ, तर कसैले पनि त्यो WWW खोजेर बस्दैन कि। मोबाइल एप्लिकेसन भयो भने तपाईँले इच टाइम खोलेपछि एड आउँछ, पैसा आउँछ, आफ्नै बनाए नि हुन्छ। If I go क्युएको लागि फुल स्ट्याक जान्नुपर्छ है र पाइथन मात्रै सिक्ने हुन्न? यसको चाहिँ त्यति आइडिया छैन ल दीक्षित मलाई क्युएको चाहिँ, तर क्युएमा चाहिँ अटोमेसनको लागि भोलि पाइथनहरू धेरै जान्नुपर्छ भन्ने चाहिँ थियो होइन। तर स्टिल मैले चाहिँ के भन्ने गरेको छु भने यो फुल स्ट्याक चाहिँ सबै सिक्नु, किनभने तपाईँले त्यही हेर्नु त भने फुल स्ट्याकमा त्यो जोइन गर्ने back end front end connection course मिलाएको छ कि छैन हेर्ने हो जस्तो लाग्छ क्युएमा। जसले गर्दा म चाहिँ सिक्नु नै भन्छु कि 3 महिना लाग्छ, मिहिनेत गऱ्यो भने फुल स्ट्याक चाहिँ सिक्नै पर्छ जस्तो लाग्छ। र दीक्षित क्वेसन चाहिँ यसको क्युए भन्ने टर्म म त्यति फेमिलियर छैन है, मैले यसो काम गरेको छैन, आइडिया त्यति छैन। तर यदि मैले चाहिँ फेरि यो लेभलबाट सिक्ने अवसर आयो भने चाहिँ फुल स्ट्याकलाई चाहिँ एक नम्बर प्रायोरिटी म अहिले पनि राख्छु ल। जेनएआई स्टार्ट गर्नु अगाडिको प्रिरिक्विजिट भनिदिनु न, अलिक डिप लर्निङ र एनएलपी नेसेसरी नै हुन्छ? जेनएआई अब कुन लेभलमा जानु खोज्नु भयो? यदि एलएलएम डेभलपमेन्ट गर्नु खोजेको भए त हुन्छ नै होइन। तपाईँ जब न्युरोनको लेभल तपाईँले जस्तो ह्युमन मान्छेको नि दिमाग न्युरोन त हो नि होइन, मसिनको पनि न्युरोन हो। यदि न्युरोनको राम्रो अन्डरस्ट्यान्डिङ छैन, ब्याक प्रोपागेसन अनि जसै को राम्रो अन्डरस्ट्यान्डिङ छैन भने चाहिँ एनएलपीमा काम गर्न गाह्रै हुन्छ होइन। एनएलपी राम्रोसँग नगरेपछि त जेनएआई गर्ने त अब गाह्रै हुन्छ है। अगाडिको यो भयो है एकेन्द्रको क्वेसन ल। सो जान्नुपर्छ, डिप लर्निङ चाहिँ जान्नै पर्छ, मसिन लर्निङ जान्नै पर्छ, म्याथमेटिक्स जान्नै पर्छ, अनि डेरिभेटिभ आउनै पर्छ, इन्टिग्रेसन जान्नै पर्छ, किनभने त्यहाँ ग्रेडियन्ट डिसेन्टहरूको कुरा आउँछ, अनि यो local maxima local minima curve सबै जान्नै पर्छ, त्यसको चाहिँ विकल्पै छैन। यदि यो फिल्डमा आउने हो भने चाहिँ म्याथमेटिक्स जान्नै पर्छ, तर डराउनु पर्दैन। म्याथ युट्युबमा यस्तो राम्रो राम्रो पढाउनेहरू छन् कि अरू मेबी ब्याचलरको बुकहरू हुन्छ नि होइन। यो अब मैले एकछिन भिडियो अफ गरेँ ल, के अरे अब चाहिँ यता आएँ। यदि कुनै युनिभर्सिटीमा म्याथमेटिक्स राम्रो पढाइ हुँदैन भने त्यहाँ नभए पनि तपाईँले आफूले चाहिँ मिहिनेत गर्नै पर्छ है। डिग्री म्याटर नगरे पनि म्याथमेटिक्स चाहिँ चाहिन्छ नै। म्याथमेटिक्सको लागि चाहिँ यदि कैलाश ढकाल भन्ने सरको बुकहरू पनि छ, नेपाल एकदम फेमस हुनुहुन्छ कैलाश ढकाल, अरू कसैको बुक पढ्नु अथवा यो अनलाइन पनि पाइन्छ कि टियुले चाहिँ मास्टर्स इन डेटा साइन्स भन्ने कोर्स लन्च गरेको छ, त्यहाँ एकदम म्याथको कुराहरू डेटा साइन्सको कुराहरू छ, त्यसलाई राम्रोसँग पढिदिनु भयो भने एकदमै इम्प्रुभ हुन्छ। कोडिङ बेसिक बग डिबगिङ आयो भन्ने त एआईले सब जेनेरेट गर्छ विथ माइनर इस्युज, प्रोग्रामिङ खत्रै जान्नै पर्छ र सर अहिले पनि पर्छ यार। यसको मैले धेरै एन्सर दिन्न होइन, मैले अघि माथि नै भने, तर कोडिङ जान्नै पर्छ। अरू क्वेसन छ सोध्नुहोस् त, अरू के को क्वेसन छ तपाईँहरूको? क्वेसन राख्नु ल, मैले बेसिकदेखि एडभान्स जुन लेभल क्वेसन राखेँ सोध्नु भन्नु होला, के अरे सोध्नु होला, नत्र म कन्टिन्यू गर्छु, मेरो अलिकति बाँकी छ यहाँ सायद। अब यो एसक्युएलहरू कोर्सहरू तपाईँले सिकिसकेपछि फाइनल्ली चाहिँ भर्ब किन चुज गर्छन् भने चाहिँ इन्डस्ट्री ओरिएन्टेड ट्रेनिङ मैले अघि भनिहालेँ होइन। हाम्रो चाहिँ हाम्रै अफिसमा जे जे चाहिन्छ त्यही त्यही कुराहरू चाहिँ सिकाउने हुनाले इन्डस्ट्रीलाई एकदम युजफुल हुन्छ। अनि इन्टर्नसिप चाहिँ अब मेरो प्लानिङ चाहिँ अनसाइट हो, at least once in week पनि एकचोटि आउनुपर्ने होइन। तर प्रब्लम के हुन्छ भने नि अनसाइटमा अब हामीले 100-200 जना त राख्न सक्दैनौँ नि त। म्याथ राम्रो भएको कुन फिल्डमा म्याथ राम्रो छ? ल यसको म भन्छु ल, ओके यसको म एकछिन एन्सर दिन्छु ल। एभ्री कोर के अरे ओके ग्यारेन्टेड इन्टर्नसिपको चाहिँ हुन्छ होइन। अब अनसाइट पोसिबल भयो भने पहिले भर्चुअली गर्ने काम चाहिँ म त्यहाँबाट पछि लगाइहाल्छु। मेन्टरसिप हाम्रो एक्सपर्ट टिम छ, ती काम गर्ने टिमले नै मेन्टरसिप गर्ने हुनाले त्यहाँबाट हुन्छ। अनि कम्युनिटी स्ट्रङ छ, सिएसआइटी एसोसिएसनमा हाम्रो एकदमै राम्रो छ। हाम्रो भन्नाले मैले पहिला पढाएको अफिसको जुन नाम भने त्यो अफिसको छ र मैले त्यसको पनि काम हेरिराखेको हुन्छु। सो हाम्रो एकदम स्ट्रङ कम्युनिटी भएको हुनाले हाम्रो अफिसमा नभए पनि अरू अफिसमा पनि चान्स हुन्छ। प्लेसमेन्टको राम्रो असिस्टेन्ट हुन्छ। मेरो प्लान चाहिँ खत्रै भन्दा मै राख्छु हेर्नु, because मलाई चाहिरहेको छ, टिम खत्रै बनाउनु परिरहेको छ होइन, त्यस कारण मै नै राख्छु। भएन भने पनि तपाईँ बाहिर अरू कुनै कम्पनीमा अप्लाई गर्न सक्नुहुन्छ। जस्तै एउटा इक्जाम्पल मैले भने त्यो मण्डप एक्स भन्ने कम्पनीमा मैले क्लाउड मण्डप भन्ने छ, त्यहाँ मैले फेलोसिप गराएकोमा धेरै स्टुडेन्ट उनीहरूको र मेरो वर्किङ ठ्याक्कै सेम। सुरुमा पढाउने आफैले पढाउँथे अनि आफैले राख्ने, आफैले पढाउने आफैले राख्ने, त्यो गर्ने हो भने के हुँदो रहेछ भने उसलाई यति धेरै कुरा पढिन्छ जुन चाहिँदैन हेर्नु। आइटीमा त्यो हुन्छ कि यति धेरै पढिन्छ कि मैले चाहिँ सुरुमा यो ट्रेनिङ इन्स्टिट्युटभन्दा अगाडि आफै पढेको, यति पढियो कि त्यो सबै नचाहिँदो रहेछ कि अहिले चाहिँ युज भएको छैन। अनि पछि ट्रेनिङ इन्स्टिट्युटहरू गएँ, त्यहाँबाट पनि पढेँ होइन। त्यो चाहिँ थोरै पढाउनुहुन्थ्यो अनि एकदम कन्साइज, मलाई एकदम राम्रो लागेको थियो, त्यसले हेल्प भयो होइन। र जस आफूलाई चाहिने कुरा मात्रै पढ्यो भने संसारमा कति धेरै नलेज छ होइन।
यो ओके सर, म्याथ यो माथि छोडेँ क्या सर। कलेजको कोर्सहरू त्यति मार्केट रिलेभेन्ट हुन्न, अब हुन्न पनि भन्न मिल्दैन, मैले यहीँ अड्काएँ ल। यदि टियुको इन्जिनियरिङ पढ्दै हुनुहुन्छ भने चाहिँ छैन, IT related छैन, हेर्नु म पनि त्यही पढेको हो होइन। अनि बेसिक क्रड अपरेसनहरू मात्रै सिकाउँछ हो, यो चाहिँ एसक्युएल पढ्दाखेरि बेसिक क्रड मात्रै गराउँछ। कम्पनीको प्रोडक्सनको काम दिँदा कसरी राम्रो प्रोडक्सनवाला प्रोजेक्ट बनाउने? अब यसो गर्ने, लेट्स चाहिँ एउटा प्रोडक्ट बेच्ने गरी बनाउने, दुई तिनजना मिलेर बेच्ने नै प्लानिङ, कम्पनीले कस्तो किन्छ होला सोच्ने। जस्तै एउटा चाहिँ अफिसमा नयाँ इम्प्लोइ ल्याएपछि ट्रेनिङ म्यानेजमेन्ट सिस्टम एकदम राखेर हरेक कम्पनीले राख्छन्, अथवा एचआर म्यानेजमेन्ट सिस्टम, ऊ कति दिन आयो कति दिन लिभमा छ उसको, अहिले मैले काम गर्दैछु कि एचआर म्यानेजमेन्ट हामी बनाउँदैछौँ, उसलाई कति स्यालेरी दिने हो, उसको दसैँमा लिभ कति हो, बोनस कति हो, कम्प्लिट सिस्टम बनाउनु भयो भने कम्पनी नेपालमा त अब धेरै खोल्नेवाला छ हेर्नु, थोरै थोरैदेखि धेरै धेरै पैसासम्म सफ्टवेयर एसएएसमा भए पनि एज सर्भिसको रूपमा पनि बिक्न सक्छ, त्यस्तो प्रडक्ट बनाउनुपर्छ। र यो क्रड अपरेसनको लजिक के हो भने पनि के हो भने एक्चुअली आइटीमा हुने क्रडै हो कि लास्टमा चाहिँ फाइनली हुने चाहिँ क्रडै हो कि जति काम गरे पनि गर्ने। त्यस कारणले क्रड अपरेसनमा तपाईँ यदि पर्फेक्ट हुनुहुन्छ भने अरू भने त डिजाइनिङको कामहरू हो, कलेजले नसिका चाहिँ भन्न मिल्दैन होइन, ठिकै सिकाउँछ त्यति मलाई त, तर इन्डस्ट्रीसँग रिलेभेन्ट हुँदैन। जस्तै तपाईँले टेकपानातिर मेरो इन्टरभ्यू हेर्नुभयो भने पनि मैले त्यो क्लियरली त्यही भनिदिएको छु कि रिलेभेन्ट हुँदैन, आफूले त सिक्नै पर्ने हुन्छ है। ओके, यसको लागि चाहिँ अब यदि राम्रो भइसकेको छ भने इन्टर्नसिप खोज्न पनि थाल्नु, अथवा आफूले राम्रो राम्रो प्रोजेक्ट बनाएर आफूले मार्केटिङ गर्न थाल्नुहोस् लिङ्कडिनतिर अथवा कतैतिर युट्युबतिर। म्याथ राम्रो भएको कुन फिल्डमा जाँदा राम्रो हुन्छ? यदि इन्जिनियरिङमा इन्ट्रेस्ट छ र म्याथ राम्रो छ भने यो रिसर्च फिल्ड बवाल छ। रिसर्चमा सुरुमा पैसा आउँदैन, तर अस्ति भर्खर एउटा नेपाली अस्ट्रेलियामै कुन देशमा त्यो के सुवेदी नै थिए मोरङकोतिरको ले 4 अर्ब कि कतिको चाहिँ एआई रिसर्च को एउटा प्रोजेक्ट बनाएर उसले लगानी जुटायो कि त्यो कम्पनीको नाममा उसले व्यक्तिगत त पाएन, तर 4 अर्ब रुपियाँ कि करोड रुपियाँ कति एक्ज्याक्टली म 4 अर्ब जस्तो लाग्छ, म स्योर भइनँ ल, एटलिस्ट 4 करोड भए पनि 4 अर्ब जस्तो लाग्छ, 4 करोड भए पनि उसले चलाउनु त पायो नि त, त्यो कम्पनी उसले अब इन्भेस्टमेन्ट गर्न पायो, चलाउन पायो। सो यदि बेस्ट छ भने always go with research, new technologies. Research गर्दाखेरि चाहिँ हेल्थ केयरमा एकदम फोकस गर्नु, हेल्थ भन्नेमा जहिले नै पैसा हुन्छ। सो एआई हाम्रो मैले पनि त्यही भएर अहिले हेल्थ केयरको रिसर्च गर्दैछु कि पाटन हस्पिटलपट्टिको, हेल्थमा जहिले पनि पैसा हुन्छ। अनि त्योसँग यदि IT जोड्न सक्नु, जस्तै यो सिडार्गेटहरू कम्पनीले पनि त्यही हेल्थकै काम गर्छ कि। सो हेल्थ वा एजुकेसनमा जहिले पनि पैसा हुन्छ, हेल्थमा हुन्छ, एग्रिकल्चरमा अहिले राम्रो पैसा आउनु थालेको छ, त्यस्तो फिल्ड रोज्नु भने राम्रो हुन्छ। जर्नलिजमको लागि एआईमा कुन फिल्ड राम्रो हुन्छ? जर्नलिजमको लागि चाहिँ मैले बुझेअनुसारको चाहिँ होइन, मैले त पहिला एकचोटि चाहिँ ट्रेनिङ लिएको थिएँ, तर एज अ त्यो चाहिँ बिगिनर फ्रेन्डली लिएको थिएँ। त्यसमा लागि कुन फिल्ड राम्रो हुन्छ को लागि एआईमा कुन फिल्ड भन्दा पनि तपाईँले प्रम्प्ट इन्जिनियरिङ राम्रोसँग सिक्नुभयो र कुनै पनि एउटालाई जस्तै क्लड भनौँ, क्लड अलिक ठिक हुन्छ, क्लड राम्रोसँग सिक्नुभयो अनि त्यसलाई चाहिँ हरेक दिन चाहिँ ह्युमनाइज गर्नुपर्छ कि फेरि त्यसको ह्युमनाइज हुँदैन। अनि तपाईँले पब्लिस गरेर चाहिँ एआईको भयो भने चाहिँ त्यति क्रिडेन्सियल हुँदैन कि मान्छे राम्रो मान्दैनन्। त्यस कारणले गर्दा यदि जेमिनाई अथवा क्लड वा च्याट जिपिटी पनि यदि राम्रै हिसाबले गर्नुभयो भने र त्यसलाई ह्युमनाइज गर्न सिक्नुभयो भने तपाईँको आर्टिकलहरू चाहिँ धेरै पब्लिस हुने चान्स हुन्छ। अनि त्यसमा आफ्नो पनि इमोसन पहिला राख्ने कि, जस्तै सुरुमा मैले यो टपिक, जस्तै मैले कविता लेख्दा के गर्छु भने पोइन्टहरू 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 यो यस्तो यस्तो हुन्छ अनि यसको आधार आइडिया बना भन्छ, उसले आइडिया बनाउँछ अनि फेरि तपाईँले रिराइट चाहिँ गर्नुपर्छ ल, एआईकै पोस्टलाई चाहिँ नपठाइदिनु। त्यो भयो भने चाहिँ कुनै बेला चाहिँ तपाईँको पाठकहरूले पढ्दै गर्दाखेरि चाहिँ ए यसले त कपी गर्दो रहेछ भन्यो भने नराम्रो इम्प्रेसन पर्न सक्छ। त्यो उसले लेख्छ, राम्रो लेख्छ, अनि त्यसलाई आफ्नो तरिकाले ह्युमनाइज गरेर भन्नाले आफू टाइप गर्नु भन्नु खोजेको होइन कि त्यसलाई ह्युमनाइज गरेर अर्को केही बनाएर अनि आफ्नो इमोसन एड गर्नुभयो भने त्यो प्रब्लम सोल्भ हुन्छ। इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यो बेटर हुन्छ। मसिन लर्निङ र डिप लर्निङबाट एएनएन र सिएनएन मात्र गरेँ, then I start learning NLP basics. यति जान्दा जेनएआईमा इन्टर गर्न मिल्छ लाइक अगाडि केही प्रब्लम नआउने गरी आयो भने पनि सोल्भ गर्ने नि त एकेन्द्र। Let's चाहिँ त्यो पछि सोल्भ, एकेन्द्रले त पहिलो पाइथन पढाएको कि मैले होला जस्तो लाग्छ मलाई, होइन हो? त्यो आयो भने फेरि सोल्भ गर्दै जाने नि, इरर आउँछ सोल्भ गर्दै जाने हो होइन, मैले नै हो त्यही त, त्यो इरर आउँछ सोल्भ गर्दै जाने, आउँछ सोल्भ गर्दै जाने, यस्तै आइडीमा त इरर त आउँछ, हुन्छ, स्टार्ट गर्दा हुन्छ। I have to, मैले तपाईँको उसमा पनि लिङ्कडिन नै पोस्ट देखिरहेको हुन्छु त्यो लर्निङको, ठिक छ, राम्रो राम्रो कर्भ छ ल। एकेन्द्र पनि ल तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि, ठ्याक्कै हाम्रो जेरोबाट स्टार्ट गरेको हाम्रो एउटा स्टुडेन्ट एकेन्द्र पनि हो ल, उहाँले पनि जेरोबाटै स्टार्ट गर्नुभएको थियो। उहाँहरूको ग्रुप हुनुहुन्थ्यो कि, नाम मैले कस्तो बिर्सेँ, कस्तो नाम आएन, उहाँहरूको ग्रुप हुनुहुन्थ्यो 3-4 जना, उहाँहरूले नै सँगसँगै सिक्दै हुनुहुन्थ्यो अनि कन्टिन्युस सिक्दै हुनुहुन्छ होइन। 30 डेज 50 डेजको त्यो बेस्ट च्यालेन्ज हुन्छ। अनि हाम्रो कोर्समा चाहिँ 100 डेको च्यालेन्ज, जस्तो 80 डेको च्यालेन्ज लिने हो कि पर डे केही न केही गर्ने, त्यो गर्दाखेरि लर्निङ पनि हुन्छ अनि अलिकति मार्केटिङ हुन्छ आफ्नो। सर फ्रन्ट एन्ड र युआइएक्सको दुईवटा स्किल हुनको, मैले बुझिनँ सर, फ्रन्ट एन्ड र युआइएक्सको दुइटै स्किल हुनेको कति बवाल छ। पढाउन आउँछ भने त मै भएँ, अलिक राम्रो छ भने पढाउन आउँछ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म एउटा कलेजमा पठाइहाल्नु पर्ने छ मलाई। बवाल छ, बवाल। ब्याकएन्ड पनि सिकिराख्नु त्यो मान्छेले, अनि युआइएक्स सिकेपछि भोलि रियाक्ट पनि सिक्नु अनि ब्याकएन्ड सिक्नु, तपाईँ कम्प्लिट हुनुहुन्छ कि। अनि त्यसरी चाहिँ स्यालेरी एकदम म्यासिभली हाई हुन्छ। ल अरू क्वेसनहरू राख्नुहोस् त, हजुरहरूको के कन्सर्न छ। अनि एलएमएसको कुरा, यो एलएमएस तपाईँहरूले अब केही समयपछि एक्सेस गर्न सक्नुहुन्छ। रजिस्टर गर्नुहोस्, रजिस्टर गरेपछि यो कोर्स खोल्नुहोस्। यसमा मैले तपाईँलाई चाहिने यो रिलेभेन्ट यो भिडियोजहरू होइन, यो रेस्पोन्स 152 मध्ये मैले त्यो 52 जनालाई चाहिँ पढाउनु पाइनँ। तपाईँहरूको साथी हुनुहुन्छ भने भनिदिनु, मैले अघि कुरा रिपिट गरेँ है। उहाँहरूले चाहिँ केही तरिकाबाट अर्को सेसनमा सरले तपाईँलाई कभर गर्नुहुन्छ अरे भनिदिनु ल। अनि भिडियो पनि पोस्ट हुन्छ अरे, युट्युबमा पनि हुन्छ अरे भनिदिनु। युट्युबको लिङ्क चाहिँ एलएमएसमै मैले राखिदिन्छु है, एलएमएसमै राखिदिन्छु, त्यहीँबाट हेर्न सक्नुहुन्छ। ल अरू केही क्वेसन छ भने भन्नुहोस् त। जस्तै अब हाम्रो यहाँ अहिले 4 जना घट्नु भयो, 96मा भयो, धेरै नघटौँ र लगभग डेडिकेट गरेको टाइम पनि हाम्रो सिद्धिन लाग्यो। र मलाई चाहिँ के चाहन्छ, अब मलाई अरू उसो कुरा गर्नु खोजेको, काठमाडौँ बाहिरको स्टुडेन्टहरूले केही सोध्नु त मलाई, यो लुम्बिनीतिरको तपाईँहरूकोतिर कस्तो हुन्छ, पढाइ राम्रो हुन्छ, IT ट्रेनिङहरू पाइन्छ लुम्बिनीतिरको स्टुडेन्टहरूलाई भन्नु खोजेको मैले, पोखरादेखि लुम्बिनी साइड जुन भन्ने हुन्छ तपाईँहरूलाई चाहिँ ऊ गर्नु ल। काठमाडौँ बाहिरको चाहिँ काठमाडौँ चाहिँ के हुन्छ भने काहीँ न काहीँबाट सिकिराखेका हुन्छन् है। यो काठमाडौँको कलेजहरू पनि बबाल हुन्छ, मैले त्यो अन्डरस्ट्यान्ड गर्न खोजेँ होइन है, त्यहाँ खत्रै छ आज भोलि अलिअलि हो। त्यही त मेरो एउटा साथी हुनुहुन्छ कि सुदूरपश्चिमकै हो उहाँ चाहिँ होइन, हाम्रो पहिला एउटा कम्पनीमा काम गर्नुहुन्थ्यो, बिचरा केही पनि सिकाउनु रहन्छ कि, अनि सबै आफू सिक्नुपर्ने। अनि यहाँ चाहिँ कस्तो भने काहीँ काहीँ लिङ्क मिल्ने, जस्तै हामीलाई बोलाउँछ कि कलेजहरूले, अनि कलेजमा आएर केही त सिकाइन्छ नि। अब तपाईँहरूलाई त काठमाडौँबाट उहाँ पुग्नु त साह्रै महँगो पर्छ जान आउन होइन त। अनि त्यस कारणले गर्दा एआई ट्रेनिङ दिनु कलेजमा पनि गाह्रो छ। सो एआई त्यस्तो टाढा टाढा हुन्छ भने चाहिँ मेरो सजेसन चाहिँ है, अब यो सजेसन कस्तो भने प्रमोसनको रूपमा सोच्नुहुन्छ भने सोच्नु, तर त्यस्तो नगरेको बेटर हुन्छ होइन। एउटा कुनै इन्स्टिट्युटमा पढ्नु हेर्नु है, अलि राम्रै ठाउँमा पढ्नु के, कुनै एउटा राम्रो ठाउँमा पढ्नु। मेरो सल्लाह त मैसँग पढ्नु भन्छु हेर्नु होइन, इन्डस्ट्री रेलिभेन्ट कुरा हुने हुनाले एक ठाउँमा पढ्नु नत्र पछि परिन्छ है साथी हो। पर्टिकुलर नवीनसँग मेरो अघि दुई तिनवटा कुरा पनि भइसक्यो, के गरेर मैले नोट पनि गरेको थिएँ होइन। केही न केहीबाट सिक्नुहोस् ल। मेरो सल्लाह चाहिँ कुनै एउटा कोर्समा इनरोलमेन्ट हुनुहोस्। तपाईँहरू 10-15 लाख खर्च भइसकेको होला, लेट्स 6 लाख 5 लाख 4 लाख भयो होला, त्यहाँ स्किल सिकिँदैन, अहिले यहाँ स्किल सिकिन्छ, स्किलमा फोकस गर्नुहोस्। सर त्यही कोर्सको, यो कोर्सको पढाइ चाहिँ खास युज हुन्न कि फेरि प्रब्लम चाहिँ त्यो एसक्युएल चाहिँ युज हुन्छ होइन। फ्यु कोर्सेस सब्जेक्टहरू जस्तै थर्मोडाइनामिक्स यस्तो चाहिँ पढाउँछ। म कुन कलेज पढेको भने चाहिँ म कान्तिपुर इन्जिनियरिङ कलेज धापाखेल 7 बाटो टियु युनिभर्सिटीको हो, त्यो कलेज पढेको 2019 ब्याच हो, 23-24। त्यहाँ चाहिँ कम्प्युटर क्लब भन्ने चाहिँ प्रोग्रामको गर्छन्, त्यसको प्रेसिडेन्ट थिएँ र पहिला मेम्बर थिएँ, काम गरेँ, त्यसको अनुभव छ। अनि त्यसले एकदम हेल्प गर्दो रहेछ। यदि तपाईँहरू पनि यस्तो कलेजहरूको आइटीको ग्रुपहरू हुन्छ नि त्यसमा चाहिँ हुनु ल। अनि कम्युनिटीमा कहिले पनि कम्युनिटीबाट नभाग्नु, त्यस्तो कम्युनिटीहरूमा चाहिँ एकदमै एक्टिभ हुनु। जस्तै युनाइटेडको स्टुडेन्टहरूलाई मैले टोस्ट मास्टरमा बस्नु भन्छु नि होइन, तपाईँ यहाँ हुनुहुन्छ होला 5-7 जना, त्यसरी एक्टिभ हुनुहोस् है। अरू राजीवजी चाहिँ कहाँको हो? हजुर चाहिँ कतापट्टिको हो? मलाई दुई तिनवटा क्वेसन हजुरको क्वेसन भएको छ नि, कहाँको हो? अरूले पनि सोध्नुहुन्छ भने सोध्नुहोस्, अब हामीसँग 10 मिनट टाइम छ। ए ओके ओके ठिक छ। दाङको हाम्रो चेतना, एउटा चेतना भन्ने फर्स्ट ब्याच पढ्नु भएको थियो, कुन कुन कलेजमा, पिकेको होस् लाग्छ, पिके हो कि चेतना डाङ्गी भन्ने पढ्नु भएको थियो। मेरो फर्स्ट सेकेन्ड ब्याचको स्टुडेन्ट हो होइन, उहाँले एकदम राम्रो गर्नुभयो पछि, तपाईँले लिङ्कडिनतिर हेर्न सक्नुहुन्छ। As a student college course र न्यू कुराहरू सिक्दै मिक्स हुँदा धेरै कन्फ्युजन आउने प्रब्लम भएको छ सर। एनी हुँदैन त्यस्तो यार, के नयाँ सिकिन्छ? एसक्युएल सिक्ने हो, त्यो एसक्युएलै सिकिँदैन उता नि। त्यहाँ पनि तपाईँलाई अब एसक्युएलमा फ्रन्ट इन्ड ब्याक इन्ड सबै प्रोजेक्ट गर भन्छ। यो IT नयाँ होइन नि यार केटा हो, त्यही चिज हो कि, त्यही चिजलाई प्र्याक्टिकल गर्ने मात्रै हो कि। तपाईँले कलेजको कोर्स र प्र्याक्टिकल गर्दा झुकिन्छ त। सर यो एआई इन ट्याक्सेसन एक्सेल भन्ने आएको छ, के हो त्यो? यो एआई इन ट्याक्सेसन एक्सेल, ट्याक्सेसनको चाहिँ आइडिया छैन हेर्नु भने। एक्सेल चाहिँ मैले त्यो धेरैचोटि पढाइसकेको छु यो एआई युज गरेर। एआईमा त्यो फर्मुला लाउन एकदम झ्याउ हुन्छ कि, एक्सेलमा फर्मुला बनाऊ, यो बनाऊ, त्यो बनाऊ, ट्याक्सेसन त्यही होला, त्यही डेटाहरूलाई गर्ने होला होइन, ट्याक्सको हिसाब गर्नलाई। त्यो एचआर सिस्टम हो खासमा चाहिँ हो जस्तो लाग्छ। एचआरले त्यो ट्याक्सहरू पनि, अब ट्याक्सको पनि हिसाब मिलाउने भयो भने त्यो अकाउन्टेन्टहरूले गर्ने काम। त्यो एआईले गर्दाखेरि चाहिँ कस्तो भने एउटा मसँग छ जस्तो लाग्छ, म चेक गर्छु ल। एक्सेलमा मेरो त्यो थियो, अलिक मलाई फर्मुला ले भन्न मिल्छ कि, तपाईँले बनाउने फर्मुला मलाई यस्तो खालको सिट बनाइदिए भन्न मिल्छ कि।
ओके, यहाँ मलाई एआई छ होइन, क्लडहरू, च्याट जिपिटीहरू छ नि, च्याट जिपिटी फर एक्सेल भने मैले थिचेँ भने मैले धेरै भन्न नचलाएको, लगइन गर भने चाहिँ म गर्दिनँ ल। ल जुन भने के भएन, नेक्स्ट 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 नेक्स्ट। ल के के छ नि यस्तो कुराहरू आइरहेको छ, how to युजदेखि लिएर छ होइन, प्लानहरू फ्री ट्रायल 100 एआई क्रेडिट कलहरू दिँदा हुन्छ होइन। यो चाहिँ फालिदिनु चाहिँ चाहिँदैन मलाई, यो फेरि पैसा लाग्न थालेछ अहिले चाहिँ, मैले नचलाएको धेरै भयो। जस्ट मिनिङ अफ यो मोरल अफ the story चाहिँ के हो भने धेरै कामलाई अटोमेसन गरिदिन्छ। जस्तो यस्तो झ्याउ हुन्छ नि एक्सेलको काम मिलाउनलाई, त्यही कामलाई अटोमेसन गरिदिन्छ कि। युजफुल चिज हो एक्सेल चाहिँ, जान्नै पर्ने चिज हो है, युजफुल चिज हो। यो युट्युबतिर पनि छ होला, एक्चुअली यसलाई सिक्नु ल, यो कोर्स हामीसँग चाहिँ अहिले छैन, यसलाई सिक्नुहोस्। र कन्सिस्टेन्टली दिनको 2 घन्टाभन्दा बढी नसिक्नु, यस्तो पनि हुन्छ नि धेरै नपढ भन्ने, 2 घन्टाभन्दा बढी नसिक्नु ल, त्यो फ्रस्ट्रेसन हुन्छ कि आ जस्तो हुन्छ, अनि तपाईँले पछि हेर्दै हेर्नु कि। यसलाई चाहिँ सकेसम्म 1 घन्टा 1.5 घन्टा दिनको हेर्नु, 10 दिन हेर्नु, 20 दिन हेर्नु, 1 महिना हेर्नु कि 3 महिनाभन्दा कममा चाहिँ तपाईँले कुनै पनि चिज सिक्नुहुन्न। 3 महिना चाहिँ थोरै थोरै सिक्नु, 1 घन्टा 1.5 घन्टा सिक्नु अनि याद गर्ने प्रयास गर्नु। आइटीमा नरट भन्ने पनि छन् होइन, म चाहिँ थोरै थोरै भने रट्नु भन्छु, रटेपछि सबै बिर्सिन्छ, तर सबकन्सियस माइन्डमा चाहिँ बस्छ कि यो ए यस्तो भने थाहा हुन्छ। सर एकचोटि हेर्नु, लेख्ने बानी गर्नु, कोडाले लेख्नु। अरू अरू क्वेसन छ हामीसँग? अब 7 मिनट बाँकी छ। त्यो पछि चाहिँ यदि क्वेसनहरू छ भने हजुरले मलाई लिङ्कडिनमा चाहिँ मलाई कनेक्सन गर्नु ल गाइज, मलाई यो चाहिँ एकदम मनपर्छ, मेरो विद्यार्थीहरू मसँग एकदम लिङ्कडिनमा कनेक्ट भइराखेकै हुन्छन् है। अनि एकदम त्यहाँ उहाँलाई मैले हेल्पफुल चिज, विकास सुवेदी छ, विकास सुवेदी खोज्नु भने पहिल्यै भेटिन्छ लिङ्कडिनमा, लिङ्कडिन विकास सुवेदी भन्नुभयो भने तपाईँले पहिल्यै भेट्नुहुन्छ होला। एडब्लुएसमा काम गरेको यस्तो यस्तो इन्फर्मेसनहरू आउँछ, तपाईँहरूले त्यहाँबाट मलाई फलो गर्नु, कनेक्सन गर्नु, म पनि कनेक्सन राख्छु, एकदम नेटवर्किङ बढ्छ ल। ओके ल, अब मलाई यो पोखरा साइडको स्टुडेन्टले केही क्वेसन सोध्नु, तपाईँ पोखराबाट पनि धेरै स्टुडेन्ट हुनुहुन्छ, पृथ्वीनारायण पृथ्वी क्याम्पसहरूबाट पनि हुनुहुन्छ है, तपाईँलाई केही क्वेसन छ भने सोध्नु। एआई एसइओ सबै त्यही हो यार, एआईलाई अब जसरी भने एसइओलाई बेटर बनाउने एआईको युज लिन्छ नि। हुन्छ, यो म एकमुष्ट गर्छु ल, म सबैहरूको अहिले तपाईँहरूको मैले सर नाम एकचोटि याद गरेको छु, म कनेक्सन सबैको एक्सेप्ट गर्ने गरेको छ, विथिन 1-2 दिनभित्र सबैको गर्छु। हुन्छ, म कनेक्सन राख्छु हजुरसँग, भेटिन्छ होइन, मैले भन्नु त सुरुमै भेटिन्छ होइन, विकास सुवेदी खोज्दा भेटिहालिन्छ, त्यस्तो खोज्न गाह्रो नहोला। लिङ्कमा भेटिन्छ, ओके, लिङ्कडिनमा हो। मलाई पोखरा साइडबाट चाहिँ क्वेसन पुगेन यार तपाईँहरूको, मलाई किन पुगेन भने हाम्रो अरू अरू टिम गइराखेका हुन्छन् त्यहाँ रोबोटिक्स पढाउनलाई होइन, त्यहाँको केही क्वेसन छ भने त्यहाँबाट चाहिँ मलाई सोध्नुहोस् भन्ने थियो। काठमाडौँवालाको चाहिँ मोस्टली क्वेसन एन्सर भइराखेकै हुन्छ कि तपाईँहरूको कलेजमा पनि सरहरू कस्तो जानुहुन्छ भने, जस्तै म कलेजहरू पढाउँदाखेरि के गर्छु भने आइटीकै मान्छे गएर पढाउनु भइसकेपछि त आइडिया त्यहीँ सेयर भइरहेको हुन्छ। सुनिता दिदी हुनुहुन्छ? सुनिता चौहान दिदी हुनुहुन्छ? खै ओके हुनुहुन्छ नि, हजुरको केही छ भने भन्नु ल। अनि न्यू ल्यापटप जस्तै कोडिङ भर्खर यो हेरौँ ल के हो क्वेसन। न्यू यस्तो नाम नराख्नु ल, यस्तो नाममा मलाई कनेक्सनै गाह्रो। अलिकति त्यहाँ उतापट्टि पनि नेपाली ब्ल्याक ह्याटर कि के भन्ने आइरहेको थियो, अब मैले कनेक्सन गर्ने गाह्रो। जस्तै कोडिङ भर्खर सुरु गरेको छु, लिङ्कडिन प्रोफाइल बनाउनु, यो त बबाल जरुरी छ यार। लिङ्कडिन त मार्केटिङ your self हो। आजको मितिमा त कम्पनी, मैले त सुरुमा लिङ्कडिन हेर्छु, सबैले हेर्छ, मैले मात्रै होइन, म जतिवटा कम्पनीमा गएर मैले कन्सल्टेन्ट गरेँ, काम गरेँ, एक्सपिरियन्स हेरेँ, लिङ्कडिनमा काम गरेको छ भने सेयर गरेको हुन्छ। केही गर्नु पर्दैन कि आज मैले पाइथनको हेलो वर्ल्ड प्रिन्ट गर्न सिकेँ, त्यो पनि तपाईँको अचिभमेन्ट हो यार। त्यसले के देखाउँछ भने नि तपाईँले सिक्न कहिलेबाट थाहा देखाउँछ क्या, बुझ्नुभयो? त्यसको एकदम त्यो राम्रो चिज हो। म चाहिँ गर्नु नै भन्छु, मार्केट your self. कसैले गरिदिनेवाला छैन कि अरूको लागि, आफै गर्ने हो। अरू लिङ्कडिन चाहिँ सबैको हुनुपर्छ ल। लिङ्कडिन र मेरो सेयर नहुने त अब त्यो त आइटीबाट त मतलब भएन यार। एटलिस्ट आइपिओ भर्दैन, लिङ्कडिन गर्दैन भने त अर्थै भएन नि होइन। म चाहिँ त्यस्तो लाग्छ, पछि भरिन्छ कि। ओके, सो हजुरहरूको मैले कनेक्सन देखिराखेको छु रिक्वेस्ट उसमा लिङ्कडिनमा, मैले एकमुष्ट एक्सेप्ट गर्छु। ट्रेनिङ सेन्टरहरू इफेक्टिभ हुँदैन भन्ने सुनिन्छ, मैले लिएको पनि खासै इफेक्टिभ भएन। अब यो चाहिँ कस्तो हुन्छ भने ट्रेनिङ इन्स्टिट्युटमा इन्टर्नसिप दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ एकदम फरक पर्छ। इन्टर्नसिप दिँदैन भने चाहिँ त्यो टार्ने झाडा तिर्ने काम हो होइन, त्यही नै प्रब्लम हो कि ट्रेनिङ इन्स्टिट्युटमा सिकेर आयो तर मैले सोध्यो अब प्रप ड्रिलिङ भन्नु भने जान्दैन, प्रप ड्रिलिङ गर भने जान्दैन, अनि लेट्स चाहिँ यो कर्सको इरर सोल्युसन गर्न जान्दैन भने त सिकेर मतलब भएन नि त।
सिके मान्छेलाई के चाहिँ रेस्पोन्सिबिलिटी हुनुपर्छ नि, उसले गएर इन्टर्नसिप दिने लेभलको हुनु पऱ्यो, सिकाउनु पऱ्यो, काम लाउनु पऱ्यो कि। यहाँ त काम नलाएर बिग्रिरहेछ, काम लाउनु पऱ्यो। त्यो चाहिँ अब कहाँको हो? काठमाडौँकै हो? नाम चाहिँ नभन्नु ल, काठमाडौँकै हो? काठमाडौँ अब होला यार, अब त्यो अलिक धेरै खुलेका छन्, त्यो म त्यसको त म भन्न सक्दिनँ। त्यस्तो इन्स्टिट्युट धेरै छन्, अति धेरै छन्। सर रिसर्च पेपर बारे हो, बल्ल मजा आयो। ल रिसर्च पेपर, रिसर्च पेपर चाहिँ कस्तो भने विदेश जाने चाहनुहुन्छ भने चाहिँ रिसर्च पेपर भनेकै सबैभन्दा तपाईँको गिटहब हो, तपाईँको प्रोफाइल भनेकै रिसर्च पेपर हो। र रिसर्च पेपरमा चाहिँ मलाई चाहिँ असिस्टेन्टहरू चाहिरहेको हुन्छ, पैसा तिर्दैन है फेरि। रिसर्च पेपर सिकाउनु पनि त ठुलो कुरो होइन, रिसर्च गर्न एउटा नयाँ पब्लिकेसनमा तपाईँको नाम पनि राखेर पब्लिकेसन गराइदिन्छु क्या मैले पनि। यो अघि मैले एउटा नाम ल्याएको थिएँ प्रभात दाई भन्ने, उहाँले मलाई यसरी नै रिसर्च पेपर सिकाएको हेर्नु, कलेज सिकाएको होइन होइन। अनि रिसर्च पेपर गरौँ, मलाई चाहिँ त्यसमा हेल्प पनि चाहिराखेको हुन्छ। र रिसर्च पेपरको पब्लिकेसन गर्न सक्नुभयो IEEE लगायत कुनै एउटा एटलिस्ट कुनै एउटा पब्लिकेसन भयो भने तपाईँको धेरै कन्फिडेन्स बढ्छ, डकुमेन्टेसनको स्किल सिक्नुहुन्छ, धेरै कुरो जान्नुहुन्छ नि तपाईँले। अनि that's real engineering. अर्को कोर्सको रिसर्च पेपर बनाउन अलिक बुझिनँ मैले, तर मैले बुझेको क्वेसनको एन्सर भने चाहिँ यदि इन्जिनियरिङ पढेको ठाउँमा अरू रिसर्च पेपर जस्तै इन्भाइरोमेन्टको भने मजाले हुन्छ, पर्फेक्टली हुन्छ। रिसर्च पेपरको लागि डिग्री चाहिँदैन यदि त्यो क्वेसन हो भने। बेटर नि झन् बबाल नि, तर आफूले पढेको गरेर चाहिँ सजिलो हुन्छ नि त, धेरै पढ्नुपर्छ नि होइन नत्र। ओके हुन्छ, गरेको राम्रो यार। मसँग कनेक्सन हुनु ल, मलाई यो रिसर्च पेपरवाला चाहिँ मलाई चाहिराखेको हुन्छ, मेरो पनि गर्नु छ कि दुई चारवटा पब्लिकेसन गर्नु छ। अब एउटै एउटै काम रिपिटेटिभ हुन्छ कि यसमा धेरै, त्यसमा हेल्प चाहिरहेको छ कि मलाई, हेल्प इन the sense कि मलाई त्यो टाइम नमिल्दाखेरि। अरू रिसर्च पेपरमा म गाइड गर्छु ल, यो पछि मैले डेटा साइन्स पढाएको मलाई तपाईँहरूलाई म रिसर्च पेपरसम्म पब्लिकेसन गर्ने लेभलमा पुऱ्याउँछु। अब ग्यारेन्टी त गर्न सक्दिनँ होइन। अब कुन कुन भन्दा मेरै भन्छु नि मैले, अरूको त किन भन्छु र, भर्ब इनोभेसन मेरै ट्रेनिङ इन्स्टिट्युटमा पढ्नुहोस् भन्छु नि मैले त, मै नै पढाउने भइसकेपछि होइन। अरू पनि छ युट्युब एक सय फेसबुकतिर के अरे गुगलतिर हेर्नु, त्यहाँ कुनै न कुनै भेटिन्छ, राम्रो छ। अब नाम त म अहिलेसम्म मैले कसैको पनि ल्याएको छैन होइन, राम्रो नराम्रो भन्ने एउटा कुनै पनि चर्चितहरू छन्। एउटा बेस्ट, वान अफ the best चाहिँ यो दूर शिक्षा पहिला मैले काम गरेँ पनि होला, एकदम बेस्ट, यो पनि बेस्ट छ। ल एउटा नाम मैले खोज्नु, मैले एउटा नाम भन्दै फुल स्ट्याक पिएचपी चाहिँ अलिअलि कम पढाउँछ नि छ, मैले चाहिँ गराउनुहुन्छ, मैले पिएचपी आउँदैन यार, गराएन थाहा छैन, पिएचपी मलाई आउँदैन। तर अब धेरै मान्छे हो भने म एउटा हाम्रो भाइले पिएचपी गराउनुहुन्छ काम गर्नेले, उहाँले गराउन सक्नुहुन्छ होला। युएससीको लागि त बुझिनँ यार मैले, युएससीको लागि देखिरहेको हुन्छु सोसियल मिडियामा चाहिँ बुझिनँ ल। ट्रेनिङ सेन्टर मैले बुझिनँ ल यो क्वेसन चाहिँ। फुल स्ट्याक पिएचपी मैले गराउँदिनँ, पिएचपी पनि राम्रो छ। केईसीले सजेस्ट गरेको कुनै राम्रो छैन है। केईसीले सजेस्ट गरेको भन्नाले केईसीले सजेस्ट गरेको इन्स्टिट्युट, ए केएफसीको पैसामा हुने होला। ए केएफसीमा म आउँदैछु यार पर्सि, म केएफसीमा आउँछु। आज मेरो केशर सरसँग कुरा भएको थियो, मैले रेकर्ड राखेँ ल। म्याक्सिमम् भन्दा नि अलै होला नि इन्जिनियरिङमा त, नलेखी त तिनीहरूले स्कलरसिप त सेलेक्सन गर्दै गर्दैन। ए पासवर्ड भइसक्यो, फाइन फाइन। केईसीले सजेस्ट गर्ने भनेको हाम्रो दूर शिक्षासँग एमओयु छ, अनि अब म पनि एमओयु गर्न आउँदैछु। केईसीले अब केईसीसँग त हाम्रो एकदम राम्रो सम्बन्ध छ, पहिले पनि यो हाम्रो रिचा बहिनीलाई पनि मैले एकचोटि हाम्रो मार्केटिङमा काम राखेको थिएँ तपाईँको केईसीकै। अरू पनि हुनुहुन्छ टन्नै, हाम्रो अशोक नेपाल भाइ अहिले तपाईँहरूले चिन्नुहुन्छ होला, अशोक नेपाल भाइ छ नि, केईसीमा निकै राम्रो छ, केईसीमा हामी आउँदैछौँ। केईसीले हामीले सजेस्ट गर्छ पिर्नले चाँडै नै हामी दिन्छौँ कि केईसीलाई त हामी इन्टर्नसिप पनि दिन्छौँ, दिइ पनि राखेको छौँ। युनाइटेड कलेज, केईसी, एमआइटीहरूमा चाहिँ हामीले इन्टर्नसिप दिइराखेका छौँ है। अरू छ क्वेसन? लगभग 9 बज्यो, अब अरू केही क्वेसन छ भने यो कोर्स रिलेटेड होइन भने आजलाई हामी अब एकछिन लिभ गर्छौँ ल। 9:01 भएको छ, हामी 9:05 भित्रमा चाहिँ लिभ गर्छौँ। सो केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। सर मलाई चाहिँ आइडिया दिनु होला है रिसर्च पेपर बारे। हुन्छ हुन्छ, मसँग कनेक्सन बस्नु न। अरू नयाँ नयाँ कमेन्ट चाहियो मलाई, तपाईँ सोध्न नडराउनु ल, म जस्तो क्वेसन एन्सर दिइरहेको छु होइन। सो पर्टिकुलर मलाई यो पर्टिकुलर काठमाडौँ बाहिरको स्टुडेन्ट चाहिँ उहाँहरूले त्यति गाइडेन्स पाउनु भएको छैन जस्तो लागेको भएर चाहिँ यसरी यो इन्स्टा लिङ्कडिनमा क्वेसन सोध्नुभन्दा चाहिँ यहाँ सोधेको फार बेटर है। मैले फोनमा एकदम धेरै आइरहेको छ कि क्वेसन चाहिँ, तर यो फोनमा क्वेसन त त्यति हुन्न नि होइन। ल हुन्छ, मैले आजको सेसन इन्ड गर्दैछु। Okay, thank you for the session sir, nice. ल ऱ्याग सिस्टमको बारेमा केही भनिदिनुहुन्छ? ऱ्याग सिस्टम चाहिँ म पछि त्यो सेकेन्ड सिस्टम यो पछि बनाउँदाखेरि ऱ्याग सिस्टम हामी मेरो कोर्समा पढाउनै पर्ने छ होइन। ऱ्याग सिस्टमले हेलुसिनेसन हुँदैन, आफै डेभलप गर्नुपर्ने हुन्छ। र जस्तै एउटा कमन इक्जाम्पल चाहिँ स्टुडेन्टको एडमिसन गर्ने बेला छ भने यो बिसिए कोर्सको कति पैसा पर्छ भन्यो भने उसले 4 लाख पर्छ भनेर जति पहिला हाम्रो ब्रोसरले फिट गरेर चाहिँ त्यही त्यही एन्सर दिन्छ कि, त्यो राम्रो भयो। अनि अरू क्लाउडको जस्तो लिइरहनु पऱ्यो, एपिआई किन्नु परेन, सस्तो पऱ्यो। एजेन्टिक एआई भनेको चाहिँ कस्तो हो भने यो ऱ्याग सिस्टम उसले सोधिरहेको छ नि एकेन्द्र क्वेसन, त्यो चाहिँ एजेन्टिक हो कि। ऱ्याग सिस्टम डेभलपमेन्ट हाम्रो लागि एजेन्ट जस्तो भने हाम्रो लागि काम गरिदिने सिस्टम डेभलपमेन्ट गर्ने। अब च्याट जिपिटी पनि एजेन्टिक नै हो एउटा हिसाबमा, एसिस्टेन्ट पनि हो, तर हाम्रो लागि काम गर्दैन नि, कम्पनीको लागि गर्छ नि होइन जिपिटीले। हाम्रो लागि काम गर्ने सिस्टम बनाउने चाहिँ एजेन्टिक एआई बनाउने हो। त्यो एजेन्टिक एआई बनाउने भने चाहिँ उसले ऱ्याग बनाएको छ। अब यस्तै एउटै कुरा लगभग घुमाएर एउटै हो, हामी बनाउन सिक्छौँ पछि यदि कसैले मेरो कोर्समा लिनुहुन्छ भने चाहिँ हुन्छ। अब जो जसलाई चाहिँ क्वेसन सोध्नु छैन लिभ गर्न सक्नुहुन्छ। म लगभग 2 मिनट अब यो सेसन इन गर्छु। मलाई मोबाइलमा के क्वेसन आएको, जस्तो क्वेसन भन्नाले IT related question answer गर्छु। हस्, सो I guess हामी 61 बाँकी छौँ, क्वेसन छैन होला होइन। र सेसनको लागि thank you ल। सो आज हाम्रो राम्रो सेसन भयो, तपाईँहरूसँग कम्युनिकेसन भयो होइन, र हामी कनेक्सनमा रहिरहन्छौँ। यस्तो यस्तो कोर्स अरू पनि आइराखेको हुन्छ, तपाईँ कोर्स जोइन गर्नु ल, यस्तो यस्तो नयाँ नयाँ इन्फर्मेसन लिइराख्नु होला। अनि जोस् केही न केही सिक्नु पऱ्यो होइन। मेन कुरा चाहिँ मेरो मेन मोटिभ भनेको चाहिँ स्टुडेन्ट एसक्युसी है, स्टुडेन्ट क्वालिटी सर्कल हामीले बिर्सिराखेको, मैले त्यो भन्ला होइन समीक्षा, हामी एसक्युसी बनाउँदैछौँ है इच कलेजबाट। मैले भन्न अघि छुट्याइहालेँ नि, यो इच कलेजबाट एकजना लिन्छौँ है, त्यो चाहिँ फ्री कोर्स पनि पाइन्छ तिनीहरूले चाहिँ। सो एसक्युसीको लागि चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ यहाँ भएको मध्येबाट भने मलाई मेसेज, समीक्षालाई मेसेज गर्न सक्नुहुन्छ ल। त्यो भनेको चाहिँ के हो भने हामी तपाईँलाई ग्रुम गर्छौँ कि, सिकाउँछौँ, काम गर्न सिकाउँछौँ, ए टु जेड गराउँछौँ, पछि हामी नै हायर गर्छौँ। यो चाहिँ अलि धेरैलाई त इच कलेजबाट एकजनाभन्दा बढी त हामी लिनु अब गाह्रै पर्छ, धेरै हुनुहुन्छ भने इन्टरभ्यू गरौँला होइन। सो लगभग 20-30वटा कलेज, अब 40वटा थियो, अब अहिले त घट्नुभयो तपाईँहरू। मेसेज गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्नु होला ल, समीक्षालाई मलाई गर्न सक्नुहुन्छ। वाट्सएपमा चाहिँ नगर्नु यार राजीव, मलाई लिङ्कडिनमा मेसेज गर्नु कि एकदमै धेरै आउँछ, त्यो मेसेज तलतिर पुग्छ कि, अनि मैले त्यो रिप्लाई गर्न गाह्रै हुन्छ होइन। मलाई लिङ्कडिनमा गर्नु ल, लिङ्कडिन चाहिँ म हेरिराखेको हुन्छु, थोरै मान्छेले मात्रै गर्छन् कि। वाट्सएपमा मेरो बिजनेसवाला धेरै आउँछ अनि मलाई रिप्लाई गर्न गाह्रो हुन्छ। ल हुन्छ, 9:05 भयो, मैले हजुरहरूको सेसन इन गरेँ। हजुरहरूको सेसनको लागि धन्यवाद। हजुरहरूको सर्टिफिकेटको लागि तपाईँहरूलाई म एकछिन यो लिङ्क आइपुग्छ वाट्सएपमा, तपाईँलाई गुगल ड्राइभको समीक्षा त्यो सेयर गरिदिँदा हुन्छ ल। तपाईँले त्यहाँबाट आफ्नो आफ्नो नामको सर्टिफिकेट डाउनलोड गर्न सक्नुहुन्छ। सर्टिफिकेट तपाईँहरूको बनिसकेको छ। यदि कसैको छैन भने सर मेरो सर्टिफिकेट छैन भनेर मेसेज गर्नु होला है। यहाँ जसले फर्म भर्नु भएको छ उहाँहरूको मात्रै छ त्यो चाहिँ। एलएमएसको तपाईँहरूको एलएमएसमा गएर आफ्नो रजिस्ट्रेसन गर्नु, तपाईँहरूलाई फ्रीमा एक्सेस खुलिसकेको छ। त्यहाँ कोर्सेसहरू चाहिँ अब भोलि वा पर्सिभित्रमा सबै चिज इन्फर्मेसन राखिन्छ। त्यहाँले यो पिडिएफहरू राखेको छैन मैले। अनि अरू के रह्यो भन्नु बाँकी मेरो? सो ठिकै छ, यस्तै होला। टिम बिल्डअप हामी टिम बनाउँदैछौँ, सिक्न चाहिँ नछोड्नु होला, मेन कुरो त्यति हो। हस् ल, हजुरहरूले सेसन लिभ गर्न सक्नुहुन्छ। धन्यवाद।